जय मसीह सबैजनालाई। यस येशुवा न्यू लाइफ को पेजबाट जति पनि अहिले दर्शकहरू हुनुहुन्छ, हेरिराख्नु भएको छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा मेरो जय मसीह छ। र यसलाई होस्ट गर्नुभएको हाम्रो भाइ काजीलाई पनि एकदमै म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आज फेरि तपाईँहरूको बिचमा मलाई यो अवसर येशुवा न्यू लाइफबाट मलाई दिनुभएको छ। अनि म उहाँहरूलाई येशुवा न्यू लाइफको जति पनि अगुवाज्यूहरू हुनुहुन्छ, पास्टर डेभिड पावल लगायत अरू सबैजना अगुवाहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र आज पनि फेरि केही कुराहरू परमेश्वरको वचनबाट लिएर म तपाईँहरूको बिचमा आइराखेको छु। यी दिनहरूमा हामी सबैजनालाई थाहा छ, हामी सबैजनालाई थाहा छ, हामी एउटा विषम परिस्थितिमा गुज्रिरहेका छौँ। सारा संसार विषम परिस्थितिमा गुज्रिरहेको अवस्थामा अहिले हामी छौँ। र यो परिस्थितिमा आज हामी अझै पनि केही समय, लगभग अब आज अहिले मे महिना गइसक्यो, लगभग आधा वर्ष हुन लागिसक्यो। आज सारा संसार एकदमै अझै हिल भइसकेको छैन अथवा सबै हाम्रा समस्याहरू कोरोना भाइरसको समस्याहरूबाट मुक्त भइसकेको छैन। लगभग आधा वर्ष हुन लागिसक्यो। त्यसकारण अनि यसको डेफिनेटली असरहरू हाम्रो इसाई जमातमा, हाम्रा प्रभुका जनहरूमा, विश्वासीहरूमा यसको असरहरू परिराखेको छ। किन भन्दाखेरि हामी पनि यस संसारभित्र भएको कारणले गर्दाखेरि जे संसारमा अरू सबै मानिसहरूलाई, मानव जातिलाई असर पर्दछ, संसारमा जे घटनाहरू घट्दछ, जे क्राइसिसहरू, सङ्कटहरू आउँदछ, जे राम्रो कुरा पनि हुँदछ अथवा जे नराम्रो कुराहरू, समस्याहरू, सङ्कटहरू आउँदछ, त्यसको प्रत्यक्ष असर हामी इसाईहरूलाई पनि पर्दछ। अनि हामी इसाईहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका, परमेश्वरलाई, जिउँदो परमेश्वर यहोवा परमेश्वरलाई विश्वास गर्ने प्रभुका जनहरूले अथवा परमेश्वरलाई विश्वास गर्नेहरूको यो बेलामा तपाईँ र हाम्रो यो सङ्कटको बेलामा, यस्तो अवस्थामा जब पृथ्वीमा सङ्कटहरू आउँदछ, जब जुन प्रकारको सङ्कटबाट सारा संसार गइराखेको छ, अनि यो बेलामा आज तपाईँ र हामीले चाहिँ कस्तो तरिकाले चाहिँ तपाईँ र मैले जीवन जिउनु पर्दछ, हामीले कसरी डेली रूपमा चाहिँ संसारसँग हामीले चाहिँ व्यवहार गर्नुपर्दछ, कम्युनिकेट गर्नुपर्दछ, अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण हुँदछ। किन भन्दाखेरि बाइबलमा लेखिएको छ, तपाईँ र मलाई एउटा आशा दिएको छ। हामीले विश्वास गरेको परमेश्वर हुनुहुन्छ, सारा स्वर्ग र पृथ्वीलाई सृजना गर्ने परमेश्वर हुनुहुन्छ। अनि येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि संसारमा आउनुभयो उहाँ। अनि उहाँ चाहिँ मानव इतिहासमा पहिलो व्यक्ति हुनुहुन्छ जो चाहिँ मरेकादेखि अनि उहाँ चाहिँ 3 दिन पछाडि बौरी उठ्नुभयो। अनि बौरी उठेर चाहिँ उहाँ बौरी उठेको शरीरमा अनि त्यस पछाडि उहाँ चाहिँ स्वर्गमा जानुभएको छ र फेरि पनि उहाँ चाहिँ आउँदै हुनुहुन्छ। अनि उहाँको बारेमा यी सबै कुराहरू, उहाँले पृथ्वीमा हुँदाखेरि गर्नुपर्ने सबै कुराहरू, उहाँको मृत्यु, उहाँको बौरी उठाइ, उहाँ क्रुसमा मर्नुपर्ने, उहाँको मृत्यु, त्यस पछाडि बौरी उठाइ अनि स्वर्गमा जाने कुरा, पिताको दाहिने हातमा बस्ने कुराहरू, सबै कुराहरू चाहिँ उहाँ पृथ्वीमा आउनुभन्दा हजारौँ वर्ष अगाडिबाट चाहिँ उहाँको बारेमा बोलिएको थियो, अगमबाणीहरू गरिएको थियो। अनि त्यस अनुसार उहाँ पृथ्वीमा आउनुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो अनि बौरी उठेर उहाँ आज उहाँ चाहिँ पृथ्वीमा हुनुहुन्न, तर उहाँ चाहिँ स्वर्गमा परमेश्वर पिताको दाहिने हातमा हुनुहुन्छ, उहाँ फेरि पनि आउँदै हुनुहुन्छ। त्यसकारण आज तपाईँ र म इसाईहरू, येशूलाई विश्वास गर्ने परमेश्वरका जनहरू, त्यो एउटा आशा भएको कारणले गर्दाखेरि एउटा जिउँदो परमेश्वर जसले स्वर्ग र पृथ्वीलाई सृजना गर्नुभयो, त्यो परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि सारा संसारमा यो प्रकारको सङ्कटहरू गइराखेको छ, भइराखेको छ, सारा मानिसहरूमा एक प्रकारको त्रासहरू आइराखेको छ। अब अहिले मैले हिजो मात्रै न्युजहरू सुनिराखेको थिएँ, जापानले लगभग 3-4वटा उसको मेन सिटीमा, टोकियो लगायत हक्काइडो भन्ने सिटीहरूमा उसले चाहिँ इमर्जेन्सी लगाएको थियो, मात्र लगाइसक्यो उसले। हिजो मात्रै न्युजमा मैले देखेको थिएँ। त्यसको मतलब टोकियो सिटीमा उसले इमर्जेन्सी लगाएको छ। कारण चाहिँ के छ भन्दाखेरि जुन प्रकारको इकोनोमिक क्राइसिस, इकोनोमिक सङ्कट अब आउनेवाला छ, आइराखेको छ, जापानले फेस गरेको छ। जापान जस्तो एसियाको जाइन्ट भनेर चिनिन्छ, बिजनेस क्षेत्रमा, टेक्नोलोजीको क्षेत्रमा जापानलाई त्यो प्रकारले चिनिन्छ। तर त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ इकोनोमिक क्राइसिस भएको कारणले गर्दाखेरि उनीहरूले इमर्जेन्सी लगाएको अवस्था छ। चारवटा 3टा 4वटा सिटीमा, मेन मेन सिटीमा उनीहरूले इमर्जेन्सी लगाएको कुराहरू हामीले हिजो मात्रै न्युजमा सुनेका छौँ। अनि यही प्रकारले चाहिँ हङकङमा पनि अहिलेसम्म इमर्जेन्सी त लगाएको छैन, तर पोलिटिकल अवस्थामा केही समस्याहरू आइराखेको छ, इकोनोमिक रूपमा चाहिँ बिजनेसको क्षेत्रमा धेरै समस्याहरू आइराखेको छ। अनि लगायत हामीले अमेरिकाको कुराहरू सुनिराखेका छौँ, युरोपको कुराहरू सुनिराखेका छौँ, अस्ट्रेलियाको कुराहरू हामीले सुनिराखेका छौँ। त्यसको मतलब अब कोरोना भाइरसबाट हामी निस्किँदैछौँ। अहिले अझै पनि संसार एक प्रकारको त्रासमा जिराखेको अवस्थामा छ, तर त्यो सँगसँगै इकोनोमिक क्राइसिसमा, एउटा आर्थिक सङ्कटहरूमा धेरै नेपालीहरू जो अहिले परदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, अनि खाडी मुलुकहरूमा हुनुहुन्छ, विभिन्न ठाउँहरूमा हुनुहुन्छ, उहाँहरू लगभग 50 लाखभन्दा बढी नेपालीहरू हुनुहुन्छ। अनि उहाँहरू त्यो ठाउँमा बिजनेसमा इकोनोमिक क्राइसिस भएपछि अनि त्यो ठाउँका जति पनि कम्पनीहरूले उहाँहरूलाई जबमा राख्न सक्नुहुन्न, उहाँहरू फर्किनुपर्ने स्थिति आउँदछ। अनि त्यो पचासौँ लाख नेपालीहरू चाहिँ अब अहिले नेपालमा फर्किनुपर्ने स्थिति बिस्तारै बिस्तारै अवस्था आइराखेको छ। अनि त्यस्तो अवस्थामा अनि अब एक प्रकारको इकोनोमिक क्राइसिस र एउटा त्रासको अवस्थामा चाहिँ अनि त्यसको प्रत्यक्ष असर आज हामी हरेकलाई पर्दछ, हामी विश्वासीहरूलाई, इसाईहरूलाई पनि पर्दछ। अनि यो बेलामा चाहिँ तपाईँ र मैले चाहिँ अनि यो बेलामा हामी के गर्न सक्दछौँ, के गर्न सक्दछौँ? यो सारा संसारमा यो प्रकारको त्रासहरू आइराखेको छ, तर यो बेलामा हामीले के गर्न सक्दछौँ? हामीले जिउँदो परमेश्वरमाथि भरोसा गरेका छौँ। जुन प्रकारको क्राइसिसहरू, सङ्कटहरू, इकोनोमिक क्राइसिसहरू अरू मानिसहरूलाई पर्यो, त्यो प्रकारको क्राइसिस आज तपाईँ र मलाई पनि पर्दछ। अनि यस्तो बेलामा चाहिँ तपाईँ र मैले कसरी अनि यो संसारको क्राइसिसहरूमा, माझहरूमा चाहिँ हामीले फेस गर्न सक्दछौँ, यो चाहिँ तपाईँ र मैले परमेश्वरको वचनबाट हामीले हेर्नुपर्ने हुँदछ। परमेश्वरको वचनबाट हामीले चाहिँ अनि त्यहाँबाट चाहिँ हामीले एउटा आशा र भरोसा, अनि त्यहाँनिर परमेश्वरले अनि इतिहासको कालखण्डमा अनि त्यो प्रकारको सङ्कटहरू सारा संसारभरि आउँदाखेरि अनि उहाँले अनि मानिसहरू छन् त्यहाँनिर, केही मानिसहरू छन् जसले त्यो सङ्कटहरूको बिचबाट भएर जाँदाखेरि उनीहरू विजय भएका उदाहरणहरू छन्। आज अनि त्यही किसिमले अनि उहाँहरूको एक्जाम्पल, उहाँहरूको उदाहरण, उहाँहरूको प्याटर्न, त्यो बेलामा उहाँले कसरी सङ्कटहरूमा जिए, अनि त्यो उदाहरणहरू लिएर चाहिँ आज तपाईँ र मैले चाहिँ यो सङ्कटहरूको माझमा हामी चाहिँ स्थिर भएर चाहिँ हामी चाहिँ एकदमै स्टिल भएर, स्थिर भएर हामीले यो सङ्कटहरूको माझमा चाहिँ हामी पृथ्वीमा जिउन सक्दछौँ। हामीसँग दुईटा चोइस छ। हामीले परमेश्वरमाथि भरोसा गरेर हामी स्थिर हुने कि हामी चाहिँ ती सङ्कटहरूमा चाहिँ फेस गर्दै जाँदाखेरि चाहिँ सङ्कट त त्यसै पनि आइराखेको छ, तपाईँ र मैले चाहेर पनि आउँछ, नचाहेर पनि आउँदछ, तर त्यो सङ्कटहरूमा चाहिँ तपाईँ र म चाहिँ एकदमै त्रासमा, एकदमै डरमा, एकदमै प्यानिक भएर, डिप्रेसनमा परेर चाहिँ अनि एकदमै निराशामा परेर, भर्खरै हामीले सुन्यौँ लगभग नेपालमा 70-80 जना भन्दा बढी मानिसहरूले यो कोरोना भाइरसको लकडाउनको बेलामा सुसाइड गरेर मरे, उनीहरू आत्महत्या गरे भनेर हामीले सुन्यौँ। त्यसकारण हामीसँग चोइस छ। अनि एउटा जर्मनको एउटा अर्थमन्त्रीले कोरोना भाइरसको लकडाउनकै सुरुको बेलामा उसले आत्महत्या गरेको कुरा हामीले सुन्यौँ। त्यसको मतलब हामीसँग चोइस छ। यो त्रासको बेलामा, क्राइसिसको बेलामा आइदर हामी चाहिँ एकदमै डरले भरिएर, त्रासले भरिएर चाहिँ तपाईँ र मैले चाहिँ अनि एकदमै डिप्रेसनमा गएर, प्यानिकमा गएर एकदमै हामीले आत्महत्या गर्नुपर्ने अवस्थामा जान सक्दछौँ। तर होइन, अर्को चोइस के छ भन्दाखेरि यो बेलामा चाहिँ तपाईँ र मैले चाहिँ हामी जिउँदो परमेश्वरमाथि भरोसा गरेर अनि त्यो समयमा इतिहासको कालखण्डमा अनि कसरी ती मान्छेहरूले त्यो सङ्कटको बेलामा, त्रासको बेलामा उनीहरूले चाहिँ परमेश्वरमाथि भरोसा गरेर उनीहरू विजयी भए। यो दुईटा चोइस तपाईँ र मलाई दिएको छ। त्यसकारण आज म हिब्रू को 11 अध्यायमा त्यहाँनिर केही विश्वासका वीरहरू, हिरोज अफ फेथ भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। विश्वासका वीरहरूको बारेमा जसले चाहिँ यो पृथ्वीमा उनीहरूले जिएका थिए, इतिहासको कालखण्डमा उनीहरूलाई चाहिँ यो संसारमा जिएका थिए, यी व्यक्तिहरूको बारेमा चाहिँ अनि केवल धर्मशास्त्रमा, बाइबलमा मात्र लेखेको छैन, अनि केही अरू इतिहासका किताबहरूमा पनि उनीहरूको बारेमा लेखिएको छ। अनि सँगसँगै अहिले आर्कियोलोजीले चाहिँ यी व्यक्तिहरूको बारेमा चाहिँ प्रमाणहरू दिइराखेको छ। अनि यी व्यक्तिहरू चाहिँ एकपल्ट पृथ्वीमा जिएका थिए, अनि यी व्यक्तिहरूलाई चाहिँ विश्वासमा चाहिँ अनि उनीहरूले जीवन जिए। अनि त्यो बेलामा सङ्कटको बेलामा, हरेक दुःख र कष्टको बेलामा उनीहरूले विश्वास, परमेश्वरमाथि विश्वास राखे अनि उनीहरू विजयी भए। अनि ती व्यक्तिहरूको उदाहरणहरू चाहिँ अनि आज तपाईँहरूको बिचमा ल्याएर म तपाईँलाई उत्साह दिन चाहँदछु। यो बेलामा हामीले चाहिँ ती व्यक्तिहरूको उदाहरण, ती व्यक्तिहरूले कसरी जिए, कसरी परमेश्वरमाथि भरोसा गरे, अनि त्यो व्यक्तिहरूको उदाहरणद्वारा चाहिँ तपाईँ र मैले चाहिँ आज नमुना, तपाईँ र मैले नमुना लिएर, प्याटर्नहरू लिएर चाहिँ हामीले त्यो प्रकारको विश्वासको प्याटर्नहरू, प्रिन्सिपलहरू, सिद्धान्तहरूद्वारा चाहिँ तपाईँ र मैले यो सङ्कटको बिचमा पनि परमेश्वरमाथि भरोसा गर्न सक्छौँ। अनि शान्तसँग चाहिँ तपाईँले मेरो दुःख र कष्टहरू आउँदाखेरि, पीडाहरू आउँदाखेरि पनि तपाईँ र म चाहिँ एकदमै शान्त किसिमले चाहिँ हामी विजयी बन्न सक्दछौँ। र यो हिब्रू 11 अध्यायमा हिरोज अफ फेथ, विश्वासका वीरहरूको बारेमा धेरै लिस्टहरू दिएको छ। अनि उनीहरूले कसरी विश्वास गरे, के के गरे भन्ने बारेमा यहाँ छोटकरीमा चाहिँ लेखिएको छ। यो चाहिँ नयाँ करारमा छ। अनि पुरानो करारमा पनि ती व्यक्तिहरूको जीवनी, बायोग्राफी अथवा ती व्यक्तिहरूले चाहिँ कसरी अनि विश्वास गरे, के गरे, उनीहरूको जीवनकालमा के गरे भनेर सर्टमा चाहिँ एउटा बायोग्राफीहरू दिएको छ। अनि तर त्यसमा चाहिँ तर यो हिब्रू 11 चाहिँ सर्टमा नयाँ करारमा चाहिँ अनि एउटा मण्डलीलाई यो हिब्रूको पत्र लेखिँदाखेरि चाहिँ मण्डली एकदमै त्यो बेलामा चाहिँ चर्च चाहिँ ठुलो समस्यामा गइराखेको थियो। यो चाहिँ लगभग हिब्रूहरूलाई अथवा इस्राएलीहरूको लागि लेखिएको यो चाहिँ हिब्रूको पत्र हो। अनि त्यो समयमा मण्डली चाहिँ एकदमै सङ्कटमा गइराखेको थियो। एकदमै येशूलाई विश्वास गरिँदाखेरि सतावटमा परेका थिए। धेरै विश्वासीहरू, इसाईहरू चाहिँ सङ्कटमा परेका थिए, सतावटमा परिराखेका थिए। अनि त्यसो हुँदाखेरि चाहिँ यो हिब्रूको लेखकले चाहिँ अनि त्यो बेलामा उत्साह दिनको लागि हिब्रू 10 अध्यायमा चाहिँ उसले उत्साहको कुराहरू गर्दछ। अनि त्यहाँदेखि चाहिँ हामीले चाहिँ विश्वास गर्नुपर्दछ, हामी चाहिँ धीरज धर्नुपर्दछ, अनि परमेश्वरले गर्नुभएका प्रतिज्ञाहरू प्राप्त गर्नका लागि विश्वास, अनि त्यस पछाडि विश्वास मात्र होइन धीरजको पनि खाँचो पर्दछ भनेर चाहिँ हिब्रू 10 अध्यायमा लेखिएको छ। अनि त्यसको लगत्तै 11 अध्यायमा चाहिँ अनि उहाँले चाहिँ उदाहरणहरू दिँदछ। त्यहाँनिर चाहिँ कसरी यो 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 व्यक्तिहरूले, विश्वासका वीरहरूले, यो यो मानिसहरूले, विश्वासका वीरहरूले अथवा यी फल्ना फल्ना व्यक्तिहरूले अनि पुरानो करारबाट चाहिँ त्यो उसले चाहिँ उनीहरूको उदाहरणहरू, उनीहरूको बायोग्राफीहरू लिएर, उनीहरूको उदाहरणहरू लिएर चाहिँ यो व्यक्तिहरूले कसरी यो सङ्कटको बेलामा, मानिसहरूलाई सताएको अवस्थामा, विभिन्न प्रकारको सङ्कटमा जाँदाखेरि यी व्यक्तिहरूले परमेश्वरमा विश्वास गरे, उनीहरूले के गरे, उनीहरू कसरी धीरज धरे, कसरी उनीहरू स्थिर भए, अनि उनीहरूले चाहिँ त्यसको परिणाममा चाहिँ उनीहरूले के प्राप्त गरे भनेर चाहिँ त्यहाँनिर चाहिँ हामीले लिस्ट गरेको कुराहरू हामी पाउँदछौँ। यो कुराबाट आज हामी हेर्नेछौँ। र यो भन्नुभन्दा अगाडि अलिकति मैले मनन गर्दै गर्दाखेरि आजभोलि लगभग मैले येशूलाई विश्वास गरेको झन्डै 30 वर्ष भएछ। लगभग म 12-13 वर्षको उमेर हुँदाखेरि 1990मा मैले येशूलाई विश्वास गरेको थिएँ। त्यो बेलामा गाउँमा एकदमै हामी थोरै इसाईहरू थियौँ। हाम्रो घर पहिलो घर थियो। त्यस पछाडि अरू धेरैजनाहरूले, धेरै हाम्रा छिमेकीहरूले येशूलाई विश्वास गर्नुभयो। अनि त्यो बेलामा हामीले विश्वास गर्दाखेरि हामीलाई सतावटहरू दिइयो। त्यो बेलामा समाजको रूपान्तरणको अवस्था त्यति भइ नसकेको कारणले गर्दाखेरि एजुकेसनमा, समाजमा विभिन्न प्रकारको एक प्रकारको रीतिविधिको कारणले गर्दाखेरि हामीले नयाँ कुरा गर्दाखेरि, येशूलाई विश्वास गर्दाखेरि त्यो बेलामा हामीलाई समाजबाट तिरस्कारहरू गरियो, धेरै सतावटहरू आयो। उहाँले नबुझेको कारणले गर्दाखेरि चाहिँ विभिन्न प्रकारको प्रोसिक्युसनहरू, सतावटहरू हामीले त्यो बेलामा पाएका थियौँ। यद्यपि प्रजातन्त्र आइसके पछाडि पनि 2048 सालमा पनि त्यो अवस्था समाजमा थियो। त्यो बेलामा म 12-13 वर्षको थिएँ। अनि त्यतिखेर पनि अनि विभिन्न सतावटहरूको बिचमा त्यसको एक वर्ष लगत्तै मेरो बाबा बित्नुभयो। अनि त्यतिखेर पनि अनि समाजहरूमा विभिन्न कुराहरू आए, विभिन्न प्रकारका विचारधाराहरू आए, हामीलाई सताइयो, त्यो बेलामा हामीलाई च्यालेन्जहरू गरियो। तर त्यतिखेर पनि हामी विश्वासमा, परमेश्वरमाथि विश्वास गरेर चाहिँ हामी स्थिर रहेका थियौँ। अनि अब अहिले 30 वर्षको अन्तरालमा मैले मेरो जीवनकालमा हेर्दाखेरि मैले लगभग नेपालहरूमा अनि यहाँ हङकङमा विभिन्न ठाउँहरूमा गएर अनि लगभग मैले दुई चारवटा ठाउँमा अरू पनि नेपालीहरू मात्र होइन, अरू पनि इसाईहरूसँग, विश्वासीहरूसँग चाहिँ भेटघाट गर्ने मैले मौकाहरू पाएँ। यहाँ चाइनिज विश्वासीहरू लगायत युकेमा, मलेसियामा, सिङ्गापुरमा अनि विभिन्न व्यक्तिहरूसँग मैले उहाँसँग चाहिँ भेटघाट गर्ने मौका पाउँदाखेरि मैले एउटा के कुरा चाहिँ मैले अब्जर्भ गर्न पाएँ भन्दाखेरि मण्डलीभित्र चाहिँ आज इसाईहरू एकदमै विश्वासमा हामी कमजोर भएका छौँ। यो मैले दुःखको साथमा भन्नुपर्दछ। मैले आफूलाई कम्पेयर गर्दाखेरि 30 वर्ष अगाडिको अहिलेको इसाईहरू 30 वर्ष अगाडिको इसाईहरू र अहिलेको हाम्रो चर्चहरूमा, मण्डलीहरूमा, अहिलेको जेनेरेसनमा जति पनि हामीले चाहिँ विश्वासीहरू हेर्दछौँ, हामीले हेर्दाखेरि त्यो बेलाको विश्वास, त्यो बेलाको एउटा कमिटमेन्ट, त्यो बेलाको सतावटहरूको बिचमा पनि हामीले कसरी प्रभुलाई विश्वास गर्थ्यौँ, प्रेम गर्थ्यौँ, हामी डटेर त्यो बेलामा विश्वासमा अगाडि बढ्दथ्यौँ। राति राति राँको बालेर चाहिँ हामी चाहिँ त्यो बेलामा लाइटहरू थिएन, बत्तीहरू थिएन, गाउँमा गाडीहरू थिएन, हामी पानी पर्दाखेरि पनि राँकोहरू बालेर चाहिँ हामी सङ्गति गर्न जाँदथ्यौँ, सुसमाचार प्रचारहरू गर्दथ्यौँ। र त्यसको र अहिलेको तुलना गर्दाखेरि मण्डलीमा, इभन हाम्रै मण्डलीमा पनि हाम्रो अरू सेकेन्ड जेनेरेसनहरू, थर्ड जेनेरेसनहरू आउँदै गरेको जेनेरेसनहरू हेर्दाखेरि एउटा दुःखलाग्दो कुरा मैले के अब्जर्भ गरेको छु भन्दाखेरि मण्डलीमा मण्डली एक प्रकारले रीतिविधि किसिमले चलिराखेको छ। विश्वासीहरू, इसाईहरू मण्डलीमा आइराखेका छौँ, धेरै इसाईहरूले चाहिँ येशूलाई विश्वास गरेका छन्, तर विश्वास अहिले त्यो प्रकारको हामीले जुन प्रकारको हामीले सङ्कष्टहरू त्यो बेलामा भोग्यौँ, अहिले त्यो प्रकारको सङ्कष्ट यो हङकङमा अथवा विभिन्न देशहरूमा, इभन नेपालमा पनि त्यो प्रकारको सङ्कष्ट आउँदाखेरि हामी कतिजना इसाईहरू हामी स्थिर हुन सक्दछौँ? हामी कतिजना विश्वासीहरू जो आज मण्डलीमा आइराखेका छौँ, सङ्गति गरिराखेका छौँ, चर्च धाइराखेका छौँ, कतिजना इसाईहरू चाहिँ सङ्कष्ट आएको बेलामा हामी स्थिर हुन सक्दछौँ? कतिजनाले विश्वासलाई त्याग्दछौँ? हेर्नुहोस्। अनि अहिले मैले हेर्दाखेरि त्यो जमाना र अहिलेको जमाना हेर्दाखेरि एकदमै दुःखलाग्दो कुरा के छ भन्दाखेरि मण्डलीमा विश्वासीहरू आइराखेका छन्, सङ्गतिहरू भइराखेको छ, तर विश्वास एकदमै हराउँदै गइराखेको, एकदमै कमजोर भइराखेको, मण्डली एक प्रकारको सम्झौतामा, कम्प्रोमाइजमा चलिराखेको अवस्था देख्दाखेरि मेरो हृदय एकदमै ग्रिभिङ, एकदमै सन्तापहरू भइराखेको छ। हेर्नुहोस्। अनि मैले कहिलेकाहीँ म अरूलाई पनि हेर्ने कोसिस गर्दछु। जस्तो उदाहरणको लागि हामीले मुसलमानलाई हेऱ्यौँ भने मुसलमानहरूको फेथ, इस्लामहरूको फेथलाई हेर्दाखेरि अनि उनीहरूको लगभग पर्सेन्टेजको आधारमा एटलिस्ट 50-60% मुसलमानहरू, मुस्लिमहरू उनीहरूको आफ्नो विश्वासप्रति उनीहरू चाहिँ एकदमै दृढ हुँदछ। उनीहरूको विश्वास चाहिँ रेडिकल हुँदछ। उनीहरूको विश्वास चाहिँ एकदमै कस्तो हुन्छ भन्दाखेरि उनीहरूले जे कुरामा विश्वास गर्यो उनीहरू चाहिँ त्यसमा चाहिँ कट्टर हुँदछ। उनीहरू चाहिँ मैले इजरायलमा जाने मौका पाएँ, यहुदीहरूलाई मैले हेरेँ, अनि त्यहाँनिर यहुदीहरूलाई हेर्दाखेरि अनि जो चाहिँ यहुदीहरू छन्, प्राय यहुदीहरू चाहिँ एकदमै आफ्नो यहोवा परमेश्वरमाथि, आफूलाई विश्वास गरेको परमेश्वरमाथि, पुरानो करारको बाइबलमाथि उनीहरू चाहिँ एकदमै कट्टर हुँदछ। रेडिकल यहुदीहरू छन् उनीहरू चाहिँ, अर्थोडक्स यहुदीहरू भनेर भन्दछ। उनीहरूले त उनीहरूको ड्रेस, उनीहरूको ट्रेडिसनहरू नै फरक छ। उनीहरू एकदमै आफूले गरेको विश्वासप्रति उनीहरू स्थिर छन्। उनीहरू चाहिँ दृढ विश्वासमा चाहिँ उनीहरू टिकेर बसिराखेका छन्। अनि त्यो तुलनामा आज हामीले इसाईहरू हेर्दाखेरि हाम्रो चर्चहरूमा हामीले हेऱ्यौँ भने, हाम्रा इसाईहरू, हाम्रा नानीहरू हामीले हेऱ्यौँ भने, अहिलेको इभन पास्टर्सहरू, लिडर्सहरू हामीले हेऱ्यौँ भने कता कता मलाई के लाग्छ भन्दाखेरि हामीले चाहिँ धेरै फेतुलो भएर गएको, विश्वासहरू गुमाउँदै गएको हामीले चाहिँ मैले महसुसहरू गरेको छु। हाम्रो मण्डलीमा अहिले अनि पहिलाको जमानामा, पहिलाको हामी सुरुमा येशूलाई विश्वास गर्दाको अवस्था र अहिलेको अवस्था हेर्दाखेरि म धेरै अन्तरहरू पाउँदछु। एक प्रकारको चिन्ता, एक प्रकारको भोलिको जेनेरेसन हेर्दाखेरि अब हाम्रो इसाई जति पनि विश्वासीहरू छौँ, भोलि हामीले चाहिँ के कुराहरू चाहिँ हामीले हाम्रा सन्ततिहरूमा, हाम्रा भोलिका जेनेरेसनमा हामीले कम्युनिकेट गर्ने हो, हामीले विश्वासलाई कसरी हामी कम्युनिकेट गर्न सक्दछौँ, त्यो विश्वासलाई चाहिँ हामीले कसरी ट्रान्सफर गर्न सक्दछौँ, एउटा ठुलो चिन्ताको विषय मैले नेपाली इसाईहरूको बिचमा मैले देखिराखेको छु, मैले अब्जर्भ गरिराखेको छु। जता जाँदाखेरि पनि अनि त्यो प्रकारको कट्टर विश्वासीहरू, त्यो प्रकारको आफ्नो विश्वासमा स्थिर विश्वासीहरू धेरै कमहरू मैले देखेको छु। अहिले हाम्रो चर्चमा गयो भने, हाम्रो मण्डलीतिर गयो भने मैले के देखेको छु भन्दाखेरि हामी लगभग 100 जना भएको विश्वासी भएको मण्डलीमा कतिजना विश्वासीहरू हामी चाहिँ स्थिर हुन सक्दछौँ। परीक्षा आउँदाखेरि, सतावट आउँदाखेरि, भोलि गएर चाहिँ चर्चलाई चाहिँ गभर्मेन्टले चाहिँ रोकिदियो अथवा बन्द गरिदियो, चर्चको स्टेटको कानुनले चाहिँ, देशको कानुनले चाहिँ चर्चलाई बन्द गरिदियो भने तपाईँ र म कतिजना स्थिर हुनुहुन्छ? हिजो पञ्चायतकालमा नेपालमा थोरै इसाईहरू थिए, तर एकदमै विश्वासमा स्थिर भएका इसाईहरू थिए। तर जब हाम्रो खुल्ला भयो, धेरैले हामीले येशूलाई विश्वास गर्ने मौका पायौँ, तर तपाईँ र मेरो विश्वास चाहिँ एकदमै फेतुलो भएर, कम्प्रोमाइजिङ भएर, सम्झौता गर्ने संसारका फिलोसफीहरू, संसारका विश्वासहरूमा, संसारका कुराहरूमा सम्झौता गरिराखेको चाहिँ मैले महसुसहरू गरेको छु। त्यस कारणले गर्दाखेरि आज यो सङ्कटहरू आउँदाखेरि, आज यो कोरोना भाइरसको सङ्कटहरू आउँदाखेरि, इकोनोमिक क्राइसिसहरू आउँदाखेरि आज कतिजना इसाईहरू अनि कतिजना इसाईहरू चिन्तामा, फिक्रीमा, अनि यो बेलामा चाहिँ परमेश्वरमाथि भरोसा विश्वास अनि गर्न नसकेर विभिन्न प्रकारको चाहिँ जबहरू हामीले लस्ट गर्दाखेरि, हराउँदाखेरि, अनि हामी जबलेस भएर बस्दाखेरि अनि विभिन्न प्रकारको चिन्तामा, फिक्रीमा, समस्यामा परेको मैले देखिराखेको छु। अनि त्यसो हुँदाखेरि अलिकति यो बेलामा आज तपाईँ र मैले विश्वासको कुरा कसरी परमेश्वरका जनहरूले इतिहासको कालखण्डमा उनीहरूको बायोग्राफीहरू हेर्दाखेरि, हामीले पुरानो करार हेर्दाखेरि उनीहरूले परमेश्वरमाथि विश्वास गरे, परमेश्वरमाथि भरोसा गरे उनीहरूले, अनि उनीहरू स्थिर बने। अनि त्यो विश्वास चाहिँ उनीहरू आफूलाई मात्रै गरेनन्, तर उनीहरूको आउने जेनेरेसनलाई उनीहरूले चाहिँ त्यो कुरालाई ट्रान्सफर गरे। अनि त्यहाँबाट चाहिँ तपाईँ र मैले नमुना लिन मैले एकदमै आवश्यक देखेको छु। हेर्नुहोस्, एउटा ठुलो चिन्ताको विषय मण्डलीमा देखिएको छ। आज धेरै मण्डलीहरू, धेरै चर्चहरू चाहिँ विश्वासमा एकदमै कम्प्रोमाइज गरिराखेको हामीले देख्दछौँ। हेर्नुहोस्, लगभग 18औं शताब्दीमा एउटा नास्तिकवाद आयो, होइन, गड is dead भनेर चाहिँ विभिन्न प्रकारको फिलोसफीहरू यहाँनिर आयो। अनि हामीले हेर्दाखेरि त्यसको लगत्तै विभिन्न मार्क्सिजमहरू आए, कम्युनिजमहरू आए, परमेश्वर छैन, ईश्वर छैन भन्ने वादहरू चाहिँ, भौतिकवादहरू, नास्तिकवादहरूले चाहिँ 18औं शताब्दीदेखि चाहिँ यो संसारमा पिटेर गयो। अनि हामीले हेऱ्यौँ भने 19औं र 20औं शताब्दी चाहिँ अहिलेसम्मको मानव इतिहासको रेकर्डमा चाहिँ सबैभन्दा खुनले भरिएको शताब्दी भएको छ। ब्लडिएस्ट सेन्चुरी चाहिँ 19औं र 20औं शताब्दी भएको छ। हेर्नुहोस्, 19औं र 20औं शताब्दीमा जति मानिसहरू अहिलेसम्म कहिले पनि मारिएको छैन। पहिलो विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा कम्युनिस्ट गभर्मेन्टहरूले विभिन्न प्रकारको रिभोल्युसनहरूमा चाहिँ जति मानिसहरू, हिटलरले मात्र 6 लाख यहुदीहरूलाई चाहिँ ग्यास च्याम्बरमा हालेर मारियो। जब त्यो सिद्धान्त चाहिँ गड is dead, नास्तिकवादको सिद्धान्त चाहिँ पृथ्वीमा चाहिँ अनि अब प्रतिपादन गरियो, अनि त्यस पछाडि नेक्स्टमा के भएको छ भन्दाखेरि 19औं र 20औं शताब्दी चाहिँ एकदमै ब्लडिएस्ट शताब्दीको रूपमा चाहिँ यो पृथ्वीमा चाहिँ रेकर्ड भएर बसेको छ। हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि जब त्यो वादहरू हाम्रो बिचमा आएर अनि त्यो प्रकारको नास्तिकवादहरू, भौतिकवादहरूले चाहिँ, साइन्सको इन्भेन्सनले चाहिँ वास्तवमा साइन्सले ईश्वर छैन, परमेश्वर छैन भनेर भनेको छैन, तर साइन्टिस्टहरूले केही साइन्टिजम अथवा यसलाई साइन्टिजम भनेर भन्दछ, केही साइन्टिस्टहरूले, वैज्ञानिकहरूले चाहिँ के गरेका छन् भन्दाखेरि उनीहरूको इन्भेन्सनले चाहिँ उनीहरूले चाहिँ के कन्क्लुजनमा पुगे भन्दाखेरि उनीहरूले चाहिँ ईश्वर छैन भनेर भनिदिए। अनि त्यो वादले, त्यो नास्तिकवादले, त्यो साइन्टिजमले चाहिँ के गर्यो भन्दाखेरि संसारमा चाहिँ गड is dead भन्ने फिलोसफीहरू चाहिँ निकाल्दाखेरि आज संसार अनि यो अवस्थामा पुगिराखेको छ। हेर्नुहोस्, अब तेस्रो विश्वयुद्ध भयो भने त अनि संसारका मान्छेहरू कतिजना बाँच्दछन् हामी अनुमान गर्न सक्दैनौँ। अहिलेका न्युक्लियर, अहिलेका जति पनि बमहरू पड्क्यो भने अथवा बायोलोजिकल बमहरू चाहिँ छोडियो भने संसारमा कस्तो अवस्था हुन्छ तपाईँ र मैले चाहिँ इमेजिन पनि गर्न सक्दैनौँ। जब मान्छेको हृदयबाट परमेश्वरप्रतिको श्रद्धा, भक्ति र विश्वास र डरहरू हराएर जाँदाखेरि के भयो 19औं शताब्दी र 20औं शताब्दी तपाईँ र मैले देखिराखेका छौँ। हेर्नुहोस्, अनि त्यो वादहरू, त्यो नास्तिकवादहरू, त्यो फिलोसफीहरूको कारणले गर्दाखेरि अनि त्यो साइन्टिजमको कारणले, त्यो कारणले गर्दाखेरि आज त्यो वादहरू, त्यो संसारको फिलोसफीको कारणले, विचारको कारणले गर्दाखेरि आज चर्चलाई, मण्डलीलाई एक प्रकारको रीतिविधि, ट्रेडिसनल टाइपको चर्च बनाएको छ। मण्डलीमा मान्छेहरू आउँदछन् धर्म कर्मको रूपमा, प्रथाको रूपमा, ट्रेडिसनको रूपमा, सङ्गति शनिबार आइतबारहरू आउँदछन्, तर उनीहरूको हृदयमा चाहिँ त्यो वादहरू, त्यो सिद्धान्तहरू लिएको कारणले गर्दाखेरि उनीहरूले परमेश्वरमाथि पूर्ण रूपमा भरोसा गर्न सकिराखेको छैनन्। अहिलेको भौतिकवादको, टेक्नोलोजीको इन्भेन्सनको कारणले गर्दाखेरि आज धेरै क्रिस्चियनहरूले, ईसाईहरूले परमेश्वरमाथि भरोसा गर्नुको साटो भौतिकवादमाथि, विभिन्न प्रकारको टेक्नोलोजीमाथि अनि फिलोसफीमाथि विश्वास गरेको कारणले गर्दाखेरि आज चर्च त छ, भरिएको छ, धेरै इसाईहरू छन्, तर परम्परावादी मात्र इसाईहरू भएर बसिराखेका छौँ। तपाईँ र म हामीले हेर्दाखेरि कति पर्सेन्ट हाम्रो मण्डलीमा आज विश्वासीहरूले, इसाईहरूले चाहिँ साँच्चै परमेश्वरमाथि विश्वास गर्न सक्दछ। आज सतावटहरू, जुन पहिलो शताब्दीका इसाईहरूले जुन प्रकारको सतावटहरू चाहिँ बेहोरेका थिए, जुन प्रकारको उनीहरूले चाहिँ विश्वास गर्दाखेरि सिंहको खोरमा थुनिए उनीहरूलाई, सिंहले उनीहरूलाई मारे, खाए, उनीहरूले चाहिँ मैनबत्ती बनाइए, कतिजना जिउँदै जलाइए, त्यो प्रकारको इतिहासहरू, इसाई इतिहासहरू रङ्गिएको छ। हेर्नुहोस्, अनि आज तपाईँ र मेरो यो जेनेरेसनमा, मण्डलीमा हामीले विश्वास गरेको इसाईहरूको बिचमा त्यो प्रकारको प्रोसिक्युसनहरू, सतावटहरू, दुःख र सङ्कटहरू आयो भने आज हामी कतिजना तयार हुँदछौँ? एउटा चिन्ताको विषय छ। हेर्नुहोस्, मैले सिनारियो, मैले चित्र, मण्डलीको चित्र विश्वासी इसाईहरूको चित्र मैले त्यति राम्रो देखिराखेको छैन। अनि अब अहिले एउटा कोरोना भाइरस आउँदाखेरि कतिवटा चर्चहरूमा इसाईहरूलाई, विश्वासीहरूलाई कोरोना भाइरस लागेको छन्। कतिजना नेपाली इसाईहरू बिते कोरोना भाइरसको कारणले गर्दाखेरि, कतिजना लागेर अहिले निको भइराख्नु भएको छ कतिजना। अब एउटा इकोनोमिक क्राइसिसहरू आइराखेको छ, त्यस पछाडि अर्को कस्तो खालको क्राइसिसहरू, सङ्कटहरू पृथ्वीमा आउँदछ। अनि त्यो बेलामा तपाईँ र मैले चाहिँ अनि परमेश्वरमाथि कतिको भरोसा गर्न सक्दछौँ? त्यो बेलामा तपाईँ र मेरो अवस्था के हुन्छ? तपाईँ र मेरो जीवनमा मृत्युहरू आउँदाखेरि, तपाईँ र मेरो जीवनमा चाहिँ सङ्कटहरू आउँदाखेरि, बिमार लाग्दाखेरि, गरिबीमा हुँदाखेरि, येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि समाजबाट अपहेलित हुँदाखेरि तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो स्थिरता कहाँनिर हुँदछ? यो महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मलाई भित्रबाट केही कन्भिक्सन भयो भन्दाखेरि अब हामीले चाहिँ एकपल्ट फेरि मण्डलीमा चाहिँ परमेश्वरमाथिको विश्वास, स्थिरतालाई चाहिँ तपाईँ र मैले बोल्ने समय आएको छ। तपाईँ र मैले ट्रान्सफर गर्ने समय आएको छ। तपाईँ र मैले विश्वासको बारेमा सिकाउनु पर्ने समय आएको छ। बाइबलमा परमेश्वरका जनहरूले त्यो बेलामा कसरी विश्वास गरे, त्यो कुरालाई लिएर आज तपाईँ र मैले हाम्रा जेनेरेसनका मानिसहरूलाई अनि जिउन सिकाउनु पर्नेछ र आफूलाई पनि सिक्नुपर्ने अवस्थाहरू मैले देखेको छु। हेर्नुहोस्, आज संसारमा लगभग 3 बिलियन सबैभन्दा बढी क्रिस्चियनहरू छन्, 3 बिलियन क्रिस्चियनहरू छन्। तर 3 बिलियन क्रिस्चियनहरूमा पर्सेन्टेजको आधारमा कतिजना तपाईँ र म चाहिँ विश्वासमा स्थिर छौँ, कतिजना रेडिकल टाइपको विश्वास गर्न सक्दछौँ, साँच्चै परमेश्वरको वचनमाथि विश्वास गर्दछौँ, परमेश्वरको बाइबलको वचनमाथि र परमेश्वरमाथि तपाईँ र मलाई सङ्कट र मृत्यु आउँदाखेरि पनि हामी स्थिर भएर चाहिँ हामी खडा हुन सक्दछौँ। कति पर्सेन्ट? 5% म्याक्सिमम, 10%, 5 र 10%को बिचमा हुनुपर्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, मैले अघि भने एउटा मुसलमान, एउटा इस्लाम जस्तो त लगभग 50-60% उनीहरू चाहिँ कट्टर इस्लाम, के अरे कट्टर उनीहरूलाई विश्वास गर्दछ। हेर्नुहोस्, एउटा इस्लाम जस्तो विश्वास गर्ने, जसले चाहिँ हामीलाई थाहा छ सत्य परमेश्वर येशू मात्रै हुनुहुन्छ, यहोवा मात्रै सत्य परमेश्वर हुनुहुन्छ भनेर थाहा छ, तर पनि उनीहरूले इस्लाममाथि विश्वास गर्छन् र त्यस विश्वासमा चाहिँ उनीहरू कट्टर किसिमले चाहिँ उनीहरू स्थिर भएर बसेका छन्। यहुदीहरूले यहोवा परमेश्वरमाथि विश्वास गर्दछन्, येशूमाथि उनीहरूले विश्वास गर्न सकेको छैन र पनि उनीहरूको विश्वासमा उनीहरू कट्टर रूपमा चाहिँ स्थिर किसिमले चाहिँ बसिराखेका हुँदछन्। उनीहरू कुनै पनि हालतमा चाहिँ अनि हल्लिँदैनन्। त्यो बेलामा हरेक सङ्कट आउँदाखेरि, मृत्यु आउँदाखेरि पनि। हेर्नुहोस्, हिटलरले 6 लाख यहुदीहरूलाई ग्यास च्याम्बरमा हालेर मार्दाखेरि पनि उनीहरू स्थिर भए, बरु मर्न तयार भए, उनीहरूले आफ्नो विश्वासलाई त्यागेनन्। हेर्नुहोस्, अनि इतिहासको कालखण्डमा त्यस्ता धेरै उदाहरण तपाईँहरू मैले देखेको छु। तर आज इसाईहरू हामी कति फेतिलो भएर बसेका छौँ। हेर्नुहोस्, मेरो हृदयमा एकदमै ग्रिभिङ हुँदछ जब म वरपरका, म आफूलाई पनि कतिपल्ट त्यो अवस्थामा पाउँदछु। येशूले भन्नुभएको छ आफूलाई जाँचेर हेर, हामी विश्वासमा छौँ कि छैनौँ भनेर आफूलाई जाँचेर हेर भनेर त्यहाँनिर पावलले आफ्नो पत्रमा लेखेको पाउँदछ। येशूले भन्नुभएको छ मानिसका पुत्र लगभग लुका 18:8 हुनुपर्छ, मानिसका पुत्र फर्केर आउँदाखेरि के उहाँले विश्वास पाउनेछ त भनेर चाहिँ येशू आफूले भन्नुभएको छ। हेर्नुहोस्, अनि आज एकदमै इसाईहरूको बिचमा, मैले यहाँ संसारसँग मैले कुरा गरिराखेको छैन, आज हामी इसाईहरूको बिचमा मैले विश्वासको कुरा उठाउन मलाई एकदमै मेरो हृदयमा आइराखेको छ। हेर्नुहोस्, आज तपाईँ र म किन चिन्ता र फिक्री र प्यानिक भइराखेका छौँ कोरोना भाइरसको कारणले गर्दाखेरि, इकोनोमिक क्राइसिसको कारणले गर्दाखेरि? आज तपाईँ र मेरो जीवन शैली किन संसारको र हाम्रो जीवनशैलीमा केही परिवर्तन छैन, उस्तै छ। संसार जसरी जिराखेको छ, संसारका मान्छेहरू जसले साँचो परमेश्वरलाई चिनेका छैनन्, संसारका मानिसहरू जसले चाहिँ जुन प्रकारले आफ्नो जीवनलाई, जुन फिलोसफीमा आफ्नो जीवनलाई उनीहरूले चाहिँ ढालेका छन्, जुन सिद्धान्तले आफ्नो जीवनलाई चलाएका छन्, तपाईँ र मेरो बिचमा फरक छैन। हेर्नुहोस्, तपाईँ र मेरो बिचमा हामी जिउँदो परमेश्वरलाई, येशूलाई विश्वास गरेर हामी संसारमा एउटा व्यक्ति जसरी हिँडिराखेको छ कम्प्रोमाइज गरेर, आज त्यो प्रकारले तपाईँ र मैले जीवन जिराखेका छौँ। हेर्नुहोस्, किन भन्दाखेरि आज हामी क्रिस्चियन त हौँ, बप्तिस्मा लियौँ, येशूलाई विश्वास गर्यौँ, आइतबार अथवा शनिबार हामी मण्डलीमा जाँदछौँ, तर तपाईँ र मैले साँचो परमेश्वरमाथि विश्वास गर्न सकेका छैनौँ। उहाँले बोलेको वचनमाथि आज हामी कति पर्सेन्टले विश्वास गर्दछौँ? उहाँले बोलेको वचनमा हामीले कति पर्सेन्ट विश्वास गर्न सक्दछौँ? हेर्नुहोस्, आज तपाईँ र मेरो विश्वासको आधार परमेश्वरको वचन, परमेश्वर हुनुहुन्छ कि संसारका सिद्धान्तहरू, फिलोसफीहरू, प्रिन्सिपलहरू, नास्तिकवाद, भौतिकवाद, साइन्टिजम आज तपाईँ र मैले विश्वास गरेर राखेका छौँ। हेर्नुहोस्, जुन कुराहरू साइन्सले प्रमाणित गरेको छ, बाइबलसँग कहिले पनि कन्ट्राडिक्ट गरेको छैन। साइन्सले परमेश्वर छैन भनेर भनेको छैन हेर्नुहोस्, तर साइन्टिजम, विज्ञानवादले चाहिँ ईश्वर छैन भनेर दुई चारजनाले भनेको हामी देख्दछौँ। हेर्नुहोस्, आज हामी त्यसलाई विश्वास गरेर चाहिँ हामी क्रिस्चियनहरू चाहिँ चर्चमा आइराखेका छौँ कि साँच्चै बाइबलले भनेको परमेश्वर, बाइबलमा लेखिएको परमेश्वर, इतिहासको कालखण्डमा चाहिँ परमेश्वरले मान्छेहरूको बीचमा जुन प्रकारले काम गर्दै आउनुभएको छ, अनि त्यस परमेश्वरमाथि चाहिँ तपाईँ र मैले विश्वास गरेका छौँ। हेर्नुहोस्, यो महत्त्वपूर्ण कुरा छ। जब यस्ता खालका सङ्कटहरू आउँदछन्, यो कोरोना भाइरस जस्तो त केही पनि होइन, योभन्दा ठुल्ठुलो सङ्कटहरू चाहिँ बाइबलमा अगमबाणी गरिएको छ। अन्तिमको दिन जब यो पृथ्वीको अन्त जति आउँदै जाँदछ त्यति नै बढी विभिन्न प्रकारको सङ्कटहरू चाहिँ योभन्दा ठुल्ठुला सङ्कटहरू आउँदैछन् भनेर चाहिँ बाइबलमा अगमबाणी गरिएको छ। हेर्नुहोस्, बाइबलको अगमबाणी मात्र होइन, तपाईँ र मैले यो संसारमा राखिएको जति पनि टेक्नोलोजीहरू छ, न्युक्लियर मिसाइलहरू छ अथवा न्युक्लियर बमहरू छ, जति पनि कुराहरू यहाँ बायोलोजिकल कुराहरू बमहरू छ, मान्छेहरूको अवस्था हेर्दाखेरि पनि हामीले बाइबलको अगमबाणी मात्र होइन, त्यहाँबाट पनि अनुमान लाउन सक्दछौँ संसारमा एउटा ठुलो ध्वंस पर्खेर बसिराखेको छ। अनि त्यो ध्वंसहरूको बीचमा हामी इसाईहरू हुँदछौँ। हेर्नुहोस्, हामी हरेक विश्वासी, येशूलाई विश्वास गर्नेहरू पनि त्यही कुरामा भएर जाँदछौँ। हेर्नुहोस्, यदि आज येशू आउनु भएन भने अनि विभिन्न प्रकारको भोलि गएर चाहिँ सङ्कटहरू आयो भने, यस्ता खालका भाइरसहरू आएर गयो भने, अथवा भोलि गएर चाहिँ भूकम्पहरू आयो भने, विभिन्न प्रकारको ज्वालामुखीहरू फुटेर आयो भने त्यो सङ्कटमा भएर हामी जानुपर्ने हुन्छ। तपाईँ र मैले हाम्रो प्रिय व्यक्तिहरूलाई, मानिसहरूलाई लुज गर्नुपर्ने हुन्छ। त्यो बेलामा हाम्रो स्थिति के हुन्छ? तपाईँ र मैले यदि संसारको प्रिन्सिपलमा जिएका छौँ भने त्यो बेलामा हामी आत्तिएर डरले भरिएर चाहिँ तपाईँ र म आफै पनि सुसाइड गर्न बेर छैनौँ। हामी विश्वासीहरू पनि धेरै इसाईहरू कतिजना सुसाइड गरिराखेका छन्। हेर्नुहोस्, विभिन्न सङ्कटको कारणले गर्दाखेरि धेरै इसाईहरूमा डिप्रेसनहरू, विभिन्न प्रकारका समस्याहरू आएर बसिराखेको छ। कारण के छ भन्दाखेरि हामीले बाइबलमा परमेश्वरमाथि भरोसा, बाइबलको परमेश्वरमाथि हामीले भरोसा गरेका छैनौँ। हामी क्रिस्चियन हौँ, तर हामी के विश्वास गर्छौँ? संसारको सिद्धान्तमा, कम्युनिजममा विश्वास गर्छौँ, फिलोसफीमा विश्वास गर्छौँ, साइन्टिजममा विश्वास गर्दछौँ, जुन कुराले चाहिँ फुल्ली पूर्ण रूपमा कुनै पनि कुराहरू प्रमाणित गरेको छैन। हेर्नुहोस्, फुल्ली हामी त्यसमा भरोसा गर्दछौँ। हामी चाहिँ इभोल्युसनमा चाहिँ डार्विनको सिद्धान्तमा इभोल्युसनमा विश्वास गर्दछौँ। अनि त्यहाँदेखि इभोल्युसनको कारणले गर्दाखेरि चाहिँ बाइबलको कुरालाई चाहिँ तपाईँ र मैले विश्वास गर्दैनौँ। जबकि इभोल्युसन आफै अहिले साइन्टिस्टहरूले चाहिँ त्यसमा धेरै मिस्टेकहरू पाएर यो गलत छ भनेर चाहिँ भनिराखेको अवस्थामा छ। इभोल्युसन आफैले चाहिँ, विकासवाद आफैले चाहिँ अनि कुनै कुराहरू प्रमाणित गरेको पनि छैन, वास्तवमा सबै कुराहरू अनुमान गरेको छैन। त्यस कारणले गर्दाखेरि आज अनि यो कुराहरू चाहिँ मेरो हृदयमा मैले महसुस गरेँ। आज हाम्रो इसाईहरूको बिचमा मैले चाहिँ धेरै इसाईहरू जो चाहिँ विश्वासमा एकदमै कमजोर भइराखेको, विभिन्न टेक्नोलोजीको कारणले गर्दाखेरि, हाम्रा वरिपरिको समाज र वादहरूको कारणले गर्दाखेरि हाम्रो परमेश्वरको वचनप्रतिको, बाइबलप्रतिको, परमेश्वरप्रतिको विश्वासलाई हल्लाइराखेर को कारणले गर्दाखेरि आज कतिजना क्रिस्चियनहरू चाहिँ उनीहरू चाहिँ ब्याक भएर पछाडि हटिराखेका छन्, संसारतिर गइराखेका छन्। हेर्नुहोस्, उनीहरू नरक जानेवाला छ। हेर्नुहोस्, सबैजना एक दिन मरेर जाँदछ। गड is dead भन्ने फिलोसफी निकाल्ने व्यक्ति पनि मरेर गए। हेर्नुहोस्, स्टिफन हकिङ भन्ने साइन्टिस्ट जसले चाहिँ ईश्वर छैन भनेर भनेका थिए, उनी पनि मरेर गए। हेर्नुहोस्, आफूलाई बचाउन सकेनन्। संसारको कुनै पनि वादले, कुनै पनि मानिसहरूले आफूलाई बचाउन सकेको छैन। यो संसारमा हुँदाखेरि उनीहरूले विभिन्न वादहरू चाहिँ अब लिने हो, त्यसको कुनै प्रमाण पनि गर्न सकेको छैन। एब्सोल्युट एउटा प्रमाण कसैले पनि दिन सकेको छैन। तर हामी ती वादहरूलाई विश्वास गरेर चाहिँ अनि संसारका मान्छेहरूको स्टाइलले आज तपाईँ र मैले चाहिँ चलिराखेका छौँ, हिँडिराखेका छौँ अनि हाम्रो विश्वास चाहिँ हामीले गुमाइराखेका छौँ। धेरै इसाईहरू त के हुन्छन् भन्दाखेरि जीवनकालभरिमा चाहिँ उनीहरू विश्वासबाट तर्केर चाहिँ संसारतिर फर्केर गएको उदाहरणहरू छ। आज एउटा इसाईहरू, एउटा विश्वासीहरू, पास्टर्सहरूको लागि, लिडर्सहरूको लागि ठुलो चिन्ताको विषय छ। हेर्नुहोस्, चर्चमा विश्वास छैन। तपाईँ र म आफूले मैले लास्ट इयर मात्रै मैले न्युजमा हेरेको थिएँ, हिलसङको धेरै वर्सिप लिड गर्नेले चाहिँ विश्वासलाई त्यागेर गए। धेरै पास्टरले वर्षमा चाहिँ उनीहरूले चाहिँ विश्वासलाई त्यागेर चाहिँ उनीहरूले संसारतिर फर्केर गएको, वर्षौँ पास्टरिङ गरेको छ। ठुल्ठुला मेगा चर्चको पास्टर गर्ने व्यक्तिहरूले चाहिँ विश्वासलाई त्यागेर गएको हामी देख्दछौँ। किन यस्तो भइराखेको छ?
येशू बौरी उठ्नुभएको सब प्रमाण धेरै कुराहरू छ, तर आज किन यस्तो भइराखेको छ? आज चर्चभित्र यस्तो किन भइराखेको छ? महत्त्वपूर्ण कुरा छ हेर्नुहोस्। आज तपाईँ र मैले चिन्ता गर्नुपर्ने विषय यहाँनिर छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि आज यहाँनिर मैले हिब्रू 11 केही कुराहरू गरेर चाहिँ अनि म अन्त गर्न चाहँदछु। यो विषयलाई चाहिँ सायद मलाई लाग्छ केही एक दुईपल्ट सायद अब यसरी यो विषय, यो विश्वासको बारेमा चाहिँ अगाडि बढ्नुपर्ने होला अथवा भन्दै जानुपर्ने होला जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, हामीले लगभग हामी भर्खरै विश्वासी हुँदाखेरि एउटा फेथ मुभमेन्ट भन्ने हामीले केनेथ हेगिनहरू, केनेथ कोप्लेनहरू, चार्ल्स प्राइसहरू एउटा मुभमेन्ट चलाएको थियो, फेथ मुभमेन्ट। त्यो मैले त्यो मुभमेन्टबाट आएको व्यक्ति म, क्यारिस्मेटिक मुभमेन्ट अथवा फेथ मुभमेन्ट चाहिँ फेथ मुभमेन्टबाट आएको व्यक्ति म हुँ। मेरो विश्वासको चाहिँ सुरुवात त्यसरी भएको थियो हेर्नुहोस्। अनि त्यो बेलामा चाहिँ विश्वास गऱ्यौँ भने चाहिँ परमेश्वरले निको बनाउनुहुन्छ हामीलाई। विश्वास गर्यो भने चाहिँ हामीले परमेश्वरको वचनमाथि विश्वास गर्यो भने परमेश्वरलाई चङ्गाइ गर्नुहुन्छ, मिराकल्स गर्नुहुन्छ भनेर चाहिँ हामीले त्यो बेलामा फेथ मुभमेन्टमा चाहिँ एक प्रकारको विश्वास, धेरै मान्छेहरू त्यो बेलामा निको भए क्यारिस्मेटिक मुभमेन्टमा, धेरै मान्छेहरूमा चाहिँ एउटा फाइनेन्सियल प्रोस्पेरिटी आयो त्यो बेलामा, धेरै मान्छेहरू निको भए, धेरै मान्छेहरू विश्वासले त्यो बेलामा भरिएका थिए। तर अहिले एकदमै कम भएको म देख्दछु हेर्नुहोस्। अनि यहाँनिर अब हिब्रूको पुस्तकमा म जान चाहँदछु हेर्नुहोस्, वास्तवमा यो हिब्रूको पुस्तकमा लेखेको विश्वास चाहिँ के हो त? अनि हिब्रूको पुस्तकमा मान्छेहरूको यहाँनिर लिस्ट दिएको छ, के मान्छेहरूको लिस्ट दिएको छ जसले विश्वास गरे अनि उनीहरू चाहिँ सङ्कटहरूमा उनीहरू चाहिँ विजयी भए। अनि आज त्यहाँबाट तपाईँ र मैले के सिद्धान्त लिन सक्छौँ, के त्यहाँबाट प्याटर्न लिन सक्छौँ? अनि तपाईँ र मैले चाहिँ आज तपाईँ र म चाहिँ त्यो सिद्धान्तद्वारा, त्यो प्याटर्नद्वारा, त्यो उदाहरणद्वारा चाहिँ तपाईँ र मैले चाहिँ यो बेलामा तपाईँ र म स्थिर बन्न सक्दछौँ। सङ्कटहरूको बिचमा तपाईँ र म स्थिर बन्न सक्दछौँ। यहाँ यस्तो लेखेको छ हिब्रू 11:1 अब विश्वास चाहिँ आशा गरिएका कुराहरूको निश्चयता र नदेखेका कुराको प्रमाण हो भनेर विश्वासको बारेमा व्याख्या गरिएको छ। अनि यो 11:1 पद चाहिँ वास्तवमा 10 अध्यायमा चाहिँ त्यो बेलामा क्रिस्चियनहरूलाई एकदमै सताइएको थियो। त्यो बेलामा एकदमै सङ्कट परेको कारणले गर्दाखेरि कतिजना इसाईहरू चाहिँ त्यो बेलामा सङ्कटको कारणले गर्दाखेरि विश्वासलाई त्यागिरहेको अवस्थामा हिब्रूको लेखकले लेख्दछ। अनि एउटा उसले चाहिँ यहाँनिर उत्साह दिनका लागि लेख्दछ, उसले चाहिँ विश्वास अनि सँगसँगै अनि हामी चाहिँ धीरज धरेपछि मात्र परमेश्वरका प्रतिज्ञाहरू पाइन्छ भनेर 10को अन्तिम पदहरूमा भनेको छ। अनि 11:1 चाहिँ उसले यहाँनिर उसले चाहिँ उदाहरणहरू पेश गर्दछ, उसले चाहिँ उदाहरणहरू पेश गर्दछ। उसले चाहिँ बायोग्राफी, मान्छेको बायोग्राफी दिएर उनीहरू कसरी विश्वासमा स्थिर भए र उनीहरूले चाहिँ त्यसको नतिजा चाहिँ विश्वासमा स्थिर भएको नतिजा चाहिँ उनीहरूले पछि के पाए भनेर चाहिँ त्यो बेलाका विश्वासीहरूलाई अनि त्यो बेलाका सतावट पाएका विश्वासीहरूलाई चाहिँ उत्साह दिँदछ। आज यहाँबाट तपाईँहरूलाई र हामीलाई पनि अलिकति उत्साह भएको होस्। किनकि यसै विश्वासद्वारा पुरानो मानिसहरू अथवा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। यहाँनिर के भन्छ भन्दाखेरि विश्वासद्वारा प्राचीन भनेको चाहिँ हामीभन्दा अगाडिका मानिसहरूले चाहिँ उनीहरूले परमेश्वरमाथि विश्वास गरे अनि परमेश्वरले चाहिँ उनीहरूलाई के गर्नुभयो भन्दाखेरि ग्रहण गर्नुभयो भनेर चाहिँ नेपाली बाइबलमा लेखेको छ। तर यहाँ के लेख्छ भन्दाखेरि इङ्ग्लिस बाइबलमा चाहिँ for by it the people of old receive their commendation भनेर भनेको छ। उनीहरूले विश्वास गरे परमेश्वरमाथि, ती मानिसहरूले विश्वास गरे, ती पुराना मानिसहरूले, पुरातन मानिसहरूले जो यो संसारमा जिएका थिए, यो संसारमा तपाईँ र म जस्तै उनीहरूले चाहिँ जीवन जिएका थिए, उनीहरूले परमेश्वरमाथि विश्वास गरे। अनि परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ अनि परमेश्वरले चाहिँ उनीहरूलाई ग्रहण गर्नुभयो अथवा एक्सेप्ट गर्नुभयो, उनीहरूको विश्वासलाई चाहिँ परमेश्वरले चाहिँ स्वीकार गर्नुभयो भनेर चाहिँ यहाँनिर लेखेको छ। बाई फेथ, विश्वासद्वारा चाहिँ परमेश्वरको कमेन्डेसन उनीहरूलाई पाए, परमेश्वरबाट चाहिँ उनीहरू चाहिँ प्रमाणित भए भनेर चाहिँ यहाँनिर लेखिएको छ विश्वासद्वारा, होइन। अनि यहाँनिर लेखेको छ विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो, जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो भनेर यहाँनिर लेखेको छ। यहाँनिर हिब्रूको लेखकले के भन्छन् कि विश्वासद्वारा परमेश्वरले नै यो युनिभर्सको सृष्टि गर्नुभयो। बिग ब्याङ थ्योरीहरू हामीले अहिले हेर्दछौँ, त्यो हेर्दाखेरि चाहिँ यो युनिभर्सको एउटा सुरुवात छ अनि यसको अन्त छ भनेर चाहिँ अनि त्यो थ्योरिस्टहरूले, त्यो थ्योरी प्रतिपादन गर्नेहरूले भनिराखेको छ, होइन। यो युनिभर्सको सुरु छ, यसको अन्त छ भनेर चाहिँ उनीहरूले भनिराखेको छ। बिग ब्याङ थ्योरीका वैज्ञानिकहरूले, त्यो पत्ता लगाउनेहरूले भनिराखेका छन्। हेर्नुहोस्, अनि यहाँनिर परमेश्वर, यहाँनिर वचनले के भन्छ भन्दाखेरि विश्वासद्वारा परमेश्वरले विश्वको अथवा युनिभर्सको सृष्टि गर्नुभयो। उहाँले चाहिँ कसरी सृष्टि गर्नुभयो भन्दाखेरि उहाँको वचन बोलेर उहाँले सृष्टि गर्नुभयो। अनि जो कुराहरू यो युनिभर्स जो देखिन्छ यो चाहिँ अदृश्यबाट बनेको अथवा अदृश्य परमेश्वरले उहाँले शून्यबाट चाहिँ यो युनिभर्सलाई सृष्टि गर्नुभयो। कसरी भन्दाखेरि विश्वासको वचनद्वारा सृष्टि गर्नुभयो भनेर चाहिँ यहाँ लेखेको छ। अनि यहाँनिर विश्वासमा चाहिँ हाबिलको बारेमा अनि एकजना व्यक्तिको बारेमा चाहिँ उदाहरण दिएको छ। अब यहाँनिर विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए भनेर भन्दछ। हेर्नुहोस्, हाबिल र कैनको बारेमा, त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिराखेका छन्। यहाँ के भन्छ भन्दाखेरि दुईजना व्यक्ति, आदमको दुईटा छोरा थियो। पहिलो मानिस आदमको दुईटा छोरा थियो, कैन र हाबिल। अनि दुवैजनाले चाहिँ आफ्नो बलिदान परमेश्वरको सामने ल्याउँदाखेरि हाबिलले चाहिँ परमेश्वरमाथि विश्वास गर्दथ्यो। परमेश्वरमाथि उसको विश्वास दृढ थियो, एकदमै परमेश्वरमाथि भरोसा गरेको थियो। कैनले पनि परमेश्वरलाई विश्वास गर्थ्यो र त उसले परमेश्वरको सामने बलिदान चढाउनका लागि उसले आफ्नो बलिहरू ल्याएको थियो। परमेश्वरमाथि विश्वासै नगरेको भए कैनले बलिदान ल्याउने थिएन। उसले परमेश्वरको अस्तित्वलाई विश्वास गर्दथ्यो। कैनले, आदमको छोरा, जेठो छोरा कैनले परमेश्वरको अस्तित्वलाई, एक्जिस्टेन्सलाई उसले विश्वास गर्दथ्यो र उसले आफूले आफ्नो खेतीबाटको बलिदानहरू परमेश्वरको सामने ल्यायो। तर अर्को छोरा, आदमको अर्को छोरा हाबिलले चाहिँ परमेश्वरमाथि यति गहिरो विश्वास गर्दथ्यो, यति दृढ विश्वास गर्दथ्यो। अनि उसले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो, ऊ चाहिँ एउटा भेडा गोठालो थियो उसको पेसा, अनि उसले चाहिँ आफ्नो गोठको सबैभन्दा मोटो भेडा चाहिँ ल्याएर परमेश्वरको सामने बलिदान चढायो। हेर्नुहोस्, अनि त्यहाँदेखि चाहिँ परमेश्वरले दुईजनाको बलिदानमा चाहिँ परमेश्वरले हाबिलको बलिदानलाई विश्वास के अरे ग्रहण गर्नुभयो। किन? किन भन्दाखेरि हाबिलले चाहिँ परमेश्वरमाथि दृढ विश्वास गरेको थियो। अनि उसले चाहिँ आफ्नो गोठको सबैभन्दा मोटो पशु ल्यायो। परमेश्वरमाथि दृढ विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यसको फलस्वरूप, त्यसको एक्सनमा चाहिँ, उसको एक्सनमा चाहिँ के गर्यो भन्दाखेरि परमेश्वरमाथि हृदयमा दृढ विश्वास थियो। अनि उसले चाहिँ आफ्नो क्रियाकलाप, उसको एक्सन अनुसार चाहिँ उसले चाहिँ आफ्नो भेडा गोठको चाहिँ सबैभन्दा मोटो पशु चाहिँ ल्याएर परमेश्वरलाई चढायो। हेर्नुहोस्, तर कैनले चाहिँ के गर्यो भन्दाखेरि त्यो गर्न चुक्यो। परमेश्वरको अस्तित्वमा विश्वास गर्यो, तर उसले केही बलिदानहरू ल्याएर चढायो। अनि परमेश्वरले चाहिँ हाबिलको मात्र बलिदानलाई एक्सेप्ट गर्नुभयो, स्वीकार गर्नुभयो। यो कुरा हामी बाइबलमा देख्दछौँ। हेर्नुहोस्, अनि यहाँनिर लेखेको छ विश्वासद्वारा हाबिलले चाहिँ कैनको भन्दा, आफ्नो दाईको भन्दा उत्तम बलिदान चढायो भनेर लेखेको छ। अनि परमेश्वरले कैनको होइन हाबिलको बलिदानलाई ग्रहण गर्नुभयो विश्वासद्वारा। हेर्नुहोस्, अनि अर्को व्यक्तिको बारेमा लेखेको छ। हेर्नुहोस्, यो चाहिँ आदमदेखि सातौं पुस्ता, सातौं पिँढीको व्यक्ति हो। बाइबलमा हेर्नुहोस्, जिनोलोजीहरू आदमदेखि लिएर चाहिँ अहिलेसम्मको जिनोलोजी रेकर्ड छ। हेर्नुहोस्, येशू ख्रीष्टसम्मको त बाइबलमा हामी पाउँदछौँ। मैले एकजना रब्बाईको बारेमा, जो रब्बाई चाहिँ तोबिया सिङ्गर बन्ने रब्बाई अहिले इन्डोनेसियामा आएको रहेछ। ऊ चाहिँ एकदमै क्रिस्चियनहरूको विरुद्धमा बोल्ने रब्बाई हो, ऊ चाहिँ यहुदी हो। अनि उसको बारेमा म कहिलेकाहीँ सुन्छु, अनि उसले के भन्छ भन्दाखेरि, के भन्थ्यो भन्दाखेरि ऊ चाहिँ लेबीको कुलको रहेछ। उसले भन्छ मेरो जेनोलोजी, मेरो वंशावली चाहिँ डाइरेक्ट यति साह्रो रेकर्डेड छ कि लेबीको कुलसम्म चाहिँ एकदमै सबै रेकर्डेड छ भनेर उसले भनेको छ। हेर्नुहोस्, उसको वंशावली अहिलेको 21औं शताब्दीमा लगभग 4000-5000 वर्ष अगाडि को लेबीको कुलसम्मको चाहिँ रेकर्डेड, एक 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 रेकर्डेड छ भनेर चाहिँ उसले भनेको थियो। हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, यहुदीहरू यस्तो जातिहरू परमेश्वरले शक्तिशाली रूपमा काम गर्नुभयो, उनीहरूको वंशावलीहरू, उनीहरूको सबै कुराहरू चाहिँ एकदमै उनीहरूको ट्रेडिसनहरू चाहिँ प्रिजर्भ गरेर राखिएको छ। हेर्नुहोस्, येशूकै वंशावली हेर्दाखेरि पनि आदमसम्म पुगेको छ। अनि बाइबल त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै भरपर्दो हुनुपर्ने कारण त्यो पनि हो। हेर्नुहोस्, बाइबल चाहिँ अरू धर्मशास्त्र नभएर चाहिँ सबै कुराहरू चाहिँ रेकर्डेड गरेर राखिएको छ। हेर्नुहोस्, वंशावलीहरू अहिले पनि अहिलेका रब्बाईको एकजना एउटा यहुदीको वंशावली चाहिँ आदमसम्म पुग्छ। हेर्नुहोस्, पहिलो मानिस आदमसम्म पुग्दछ, उनीहरू रेकर्ड गरेर राखिएको छ। त्यति शक्तिशाली ट्रेडिसन चाहिँ यहुदीहरूको छ। हेर्नुहोस्, त्यस कारणले यहाँनिर यो यहाँनिर 5 अध्यायमा लेखेको छ, विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए, तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनीहरूलाई लानु भएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरले तिनलाई प्रसन्न पारेको कुराको पुष्टि भएको थियो। यहाँ एकजना व्यक्ति हनोक भन्ने व्यक्ति छ, आदमदेखि लिएर सातौं पिँढीको पछाडिको व्यक्ति एकजना व्यक्ति छ, हनोक भन्ने व्यक्ति छ यहाँनिर।
अनि यो हनोक भन्ने व्यक्तिको बारेमा चाहिँ के लेखेको छ भन्दाखेरि उसले परमेश्वरलाई यति साह्रो विश्वास गरे, परमेश्वर सँगसँगै ऊ हिँडे भनेर भनेको छ। जब उसको जेठो छोरो जन्मियो, अनि जेठो छोरो जन्मिसके पछाडि यो चाहिँ हामीले उत्पत्तिको यो चाहिँ एउटा बायोग्राफी हो। हेर्नुहोस्, उत्पत्तिमा हामी देख्दछौँ हनोकको बारेमा, हामी उत्पत्तिमा देख्दछौँ होइन यहाँनिर। अनि उसले जब जेठो छोरो जन्माए, अनि जेठो छोरो जन्मिसके पछाडि उनी परमेश्वर सँगसँगै हिँडे। हेर्नुहोस्, अनि यहाँनिर हामी देख्दछौँ ऊ परमेश्वर सँगसँगै हिँडे। अनि यहाँनिर के लेखेको छ भन्दाखेरि हिब्रू 11 के लेखेको छ भन्दाखेरि परमेश्वरले उसलाई जिउँदै उठाए, उनी मृत्यु चाख्नु परेन, उनी नमरिकनै परमेश्वर यति साह्रो खुसी भए हनोकसँग। उसले आफ्नो जीवनकालमा यो पृथ्वीमा जिउँदाखेरि लगभग कति 200-300 वर्ष जिएको हुनुपर्छ। अनि उसले चाहिँ यति साह्रो परमेश्वरलाई खुसी बनाए, यति साह्रो ऊ चाहिँ परमेश्वर सँगसँगै हिँडे, परमेश्वरलाई खुसी बनाउने अनि काम उसले गरी यो पृथ्वीमा हुँदाखेरि। अनि त्यहाँदेखि परमेश्वर चाहिँ खुसी भएर उसलाई चाहिँ मृत्युमा नलगिकन, मृत्यु नदेखिकन परमेश्वरले उसलाई जिउँदै स्वर्गमा उठाइयो भनेर चाहिँ बाइबलमा रेकर्ड भएर बसेको छ। हेर्नुहोस्, अनि यो व्यक्तिले गरेको अगमबाणी रेकर्ड भएको छ। उसले चाहिँ परमप्रभु परमेश्वर यहोवा परमेश्वर चाहिँ लाखौँ सेनाहरूको साथमा चाहिँ आउँदै बादलहरूको सहरीमा आउँदै गरेको चाहिँ उसले अगमबाणी गरेको छ यहुदाको पत्रमा। उसले चाहिँ येशू ख्रीष्टको आगमन चाहिँ त्यो जमानामा लगभग 5000 6000 वर्ष अगाडि नै उसले अगमबाणी गरेको छ। हेर्नुहोस्, अनि यो व्यक्ति चाहिँ पृथ्वीमा थियो, बाइबलमा लेखेको छ। अनि उसले उसको जेठो छोरो जन्म्यो, अनि ऊ चाहिँ परमेश्वर सँगसँगै हिँड्न सुरु गर्यो। अनि त्यस पछाडि पनि उसको धेरै छोराछोरीहरू भए भनेर लेखेको छ। उसको पत्नी थिए, उसका छोराछोरीहरू थिए। परमेश्वर सँगसँगै हिँड्दाखेरि पनि उसका नानीहरू भए। त्यसको मतलब उसको परिवार थियो, उसको श्रीमती थियो, ऊ चाहिँ यो संसारमै जिएर बसेको थियो। अनि जुन प्रकारको च्यालेन्ज आज तपाईँ र मेरो जीवनमा छ, यो हनोक भन्ने व्यक्तिको जीवनमा पनि त्यही प्रकारको च्यालेन्ज थियो। उसको श्रीमती थियो, उसको नानीहरू थियो। उसले चाहिँ त्यो बेलामा चाहिँ आफ्नो सँगसँगै आफ्नो श्रीमती अथवा नानीहरूको सबैको देखभालहरू गर्नु पर्दथ्यो। त्यो बेलाका मान्छेहरूसँग चाहिँ उसले चाहिँ कम्युनिकेट गर्नु पर्दथ्यो त्यतिखेर। अनि जुन प्रकारको च्यालेन्ज आज तपाईँ र मलाई समाजमा छ, जुन प्रकारको तपाईँ र मलाई च्यालेन्ज परिवारहरूबाट छ, जुन प्रकारको च्यालेन्ज समस्याहरू अनि सतावटहरू चाहिँ तपाईँ र मेरो वरिपरि छ, हनोकको जीवनमा पनि थियो। किन भन्दाखेरि हनोक चाहिँ परमेश्वर सँगसँगै हिँड्दाखेरि उसका नानीहरू भए भनेर भनेको छ। हेर्नुहोस्, त्यसको मतलब ऊ समाजमा जिउने व्यक्ति थियो। समाजदेखि एक्लै पर गएर परमेश्वर सँगसँगै हिँडेको थिएन। ऊ चाहिँ तपाईँ र म जस्तै समाजमा, तपाईँ र म जस्तै सङ्कटहरूको बीचमा हिँडिरहँदाखेरि पनि बाइबलले भन्दछ विश्वासद्वारा हनोक परमेश्वर सँगसँगै हिँडे र परमेश्वरलाई यति खुसी बनाए, उनी नमरिकनै परमेश्वरले उसलाई जिउँदै स्वर्गमा उठायो भनेर लेखिएको छ। हेर्नुहोस्, बाइबलमा केही व्यक्तिहरू जिउँदै स्वर्ग गएका छन्। एकजना हनोक, एकजना एलिया भन्ने व्यक्तिलाई परमेश्वरले चाहिँ जिउँदै स्वर्गमा उठाउनु भएको छ। बाइबलमा रेकर्ड गरिएको छ यी कुराहरू। अनि यहाँ लेख्दछ, यहाँनिर हिब्रूको पुस्तकमा के लेखेको छ भन्दाखेरि विश्वासद्वारा हनोकले परमेश्वरलाई खुसी बनाए। विश्वासद्वारा हनोक परमेश्वर सँगसँगै हिँडे। परमेश्वर सँगसँगै हिँड्नका लागि विश्वासको खाँचो पर्दछ। बिना परमेश्वरमाथि विश्वास नगरिकन तपाईँ र म परमेश्वरसँग हिँड्न सक्दैनौँ। परमेश्वरमाथि विश्वास नगरिकन हामी उहाँलाई खुसी पार्ने कामहरू गर्न सक्दैनौँ। हेर्नु, परमेश्वरलाई खुसी पार्ने काम गर्नका लागि, परमेश्वरको वचन अनुसार जीवन जिउनका लागि, परमेश्वरको वचन अनुसार आज तपाईँ र मेरो मण्डलीमा चाहिँ अगाडि बढ्नका लागि, जीवन जिउनका लागि विश्वासको खाँचो पर्दछ। जब तपाईँ र मेरो हृदयमा विश्वास छ, परमेश्वर प्रतिको विश्वास छ, जब तपाईँ र मेरो हृदयमा परमेश्वरलाई एकदमै अडिग विश्वास गर्दछौँ, यो हनोक जस्तै, यो हाबिल जस्तै जब परमेश्वरलाई हामी विश्वास गर्दछौँ, अनि मात्र हाबिलले जस्तो हामी उत्तम बलिदान परमेश्वरलाई चढाउँछौँ, अनि हाम्रो बलिदानलाई परमेश्वरले ग्रहण गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। जब तपाईँ र मैले यो हनोक जस्तो विश्वास गर्दछौँ, परमेश्वर सँगसँगै हामी हिँड्न सक्दछौँ। हेर्नुहोस्, बिना विश्वास हामी परमेश्वरसँग हिँड्न सक्दैनौँ। उहाँको अस्तित्वमा विश्वास गरेनौँ भने, अनि हामीले कैनको जस्तै मात्रै अर्ध विश्वास गऱ्यौँ भने तपाईँ र मसँग परमेश्वर खुसी हुन सक्नुहुन्न। तपाईँ र मैले सफल जीवन यो पृथ्वीमा तपाईँ र मैले जिउन सक्दैनौँ। पूर्ण हृदयको 100% को विश्वास आज तपाईँ र मेरो जीवनमा परमेश्वरले खोज्नु भएको छ। यहाँ लेखिएको छ 6 पदमा, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ, उहाँको अस्तित्व छ, हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ र उहाँलाई खोज्नेले उहाँले प्रतिफल दिनुहुन्छ भन्ने कुराको पक्का विश्वास गर्नुपर्दछ भनेर लेखेको छ। हेर्नुहोस्, यहाँनिर हामीले चाहिँ हनोकको उदाहरण, उसले परमेश्वरमाथि विश्वास गरे, एकदमै निरन्तर विश्वास गरे, परमेश्वर सँगसँगै हिँडे। उनले चाहिँ विभिन्न च्यालेन्जहरूको बिचमा, होइन, नानीहरू थिए, श्रीमतीहरू थिए, समाजहरू थियो, अनि उसलाई चाहिँ सतावटहरू पनि आएको थियो होला, तर त्यसको बावजुद पनि उनी विश्वासमा स्थिर बसे। अनि जब विश्वासमा स्थिर बसे परमेश्वर खुसी हुनुभयो। अनि त्यहाँदेखि परमेश्वरले उसलाई जिउँदै मृत्यु नचाखिकन उनी स्वर्गमा उठाइए। हेर्नुहोस्, त्यो उदाहरण तपाईँलाई मैले बाइबलमा पाउँदछौँ। यहाँ अर्को व्यक्ति नोहाको बारेमा मैले धेरैपल्ट भनेको छु। नोहा जलप्रलय संसारमा सारा संसार नष्ट हुने बेला आइरहेको थियो। मानिसहरू दुष्ट थिए, परमेश्वरलाई विश्वास गर्दैन थिए। उनीहरूले परमेश्वरलाई विश्वास नगरेको कारणले गर्दाखेरि, परमेश्वरको अस्तित्वमा विश्वास नगरेको कारणले गर्दाखेरि त्यो जमानाका मानिसहरू दुष्ट थिए। एकदमै दुष्ट भएको कारणले गर्दाखेरि परमेश्वरले के विचार गर्नुभयो भन्दाखेरि परमेश्वरले चाहिँ नोहाको जेनेरेसनमा त्यो समयमा चाहिँ सारा संसारलाई उहाँले चाहिँ खतम गर्ने जल प्रलयदेखि निर्णय गर्नुभयो। अनि त्यतिखेर यहाँ लेखेको छ 7 पदमा, विश्वासद्वारा नोहाले त्यति बेलासम्म अदेख रहेका घटनाहरूको बारेमा परमेश्वरद्वारा चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराए। विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए भनेर नोहाको बारेमा लेखेको छ। विश्वासद्वारा परमेश्वरलाई संसारलाई अब उहाँले चाहिँ खतम गर्दै हुनुहुन्थ्यो, संसारका मानिसहरूलाई, जीवहरूलाई, सबैलाई उहाँलाई नष्ट गर्दै हुनुहुन्थ्यो। तर यो नोहाले चाहिँ विश्वास गरे परमेश्वरमाथि। अरू सारा संसारले परमेश्वरलाई अविश्वास गरेको थियो। उनीहरूको अविश्वास गरेको कारणले गर्दाखेरि दुष्ट उनीहरूको व्यवहार थियो। हेर्नुहोस्, उनीहरूले परमेश्वरमाथि विश्वास गर्न सकेनन् सारा मान्छेहरूले, मानिसहरूले, त्यो बेलाका मानिसहरूले परमेश्वरको अस्तित्वमा विश्वास गरेनन् त्यतिखेर। अनि त्यसको परिणाम चाहिँ उनीहरूको हृदय चाहिँ दुष्टताले भरिएको थियो। उनीहरूले एकदमै दुष्ट कामहरू गरे। किन भन्दाखेरि उनीहरूले परमेश्वरको भय मानेका थिएनन्, डर मानेका थिएनन्, विश्वास गरेका थिएनन्। अनि उनीहरूको जीवनशैली चाहिँ कस्तो भयो भन्दाखेरि दुष्ट भयो, परमेश्वरको विरुद्धमा कामहरू गरे उनीहरूले चाहिँ। त्यो बेलामा संसार चाहिँ घोर एकदमै हिंसाले भरिएको थियो त्यतिखेर। किन भन्दाखेरि तिनीहरूले परमेश्वरमाथि भरोसा गरे। अघि मैले तपाईँलाई उदाहरण दिएँ, जब गड is dead भन्ने प्रिन्सिपलहरू, फिलोसफीहरू 18औं शताब्दीमा चाहिँ अनि प्रतिपादन हुन सुरु गरे। 19औं र 20औं शताब्दी चाहिँ खुन र रक्तपातले संसार पोतियो। हेर्नुहोस्, मानव इतिहासमा सबैभन्दा बढी रक्तपात 19औं र 20औं शताब्दीमा भयो। किन भन्दाखेरि उनीहरूले परमेश्वरमाथि विश्वास गर्न छोडे, त्यो सिद्धान्तलाई विश्वास गरे, गड is dead भन्ने सिद्धान्तलाई विश्वास गरे, अनि उनीहरूले परमेश्वरमाथि विश्वास गरेन धेरै मान्छेहरूले। त्यसको बदला चाहिँ 19औं र 20औं शताब्दी चाहिँ ब्लडिएस्ट शताब्दी, सेन्चुरीको रूपमा मानव इतिहासमा चाहिँ कोरिएको छ। त्यति मात्र न, अहिले पनि हेर्नुहोस्, यो 21औं शताब्दीमा हेर्नुहोस्, त्यत्रो ठुलो वार त भएको छैन, तर हेर्नुहोस् नजन्मिँदाखेरि नानीहरू एबोर्सनको कारणले गर्दाखेरि मिलियन नानीहरू चाहिँ एक वर्षमा मिलियन नानीहरू चाहिँ यो संसारमा नजन्मिकन चाहिँ उनीहरूको कत्लेआम गरिन्छ, उनीहरूको खुन गरिन्छ, उनीहरूको मर्डर चाहिँ आमाले, आफ्नै आमाले, आफ्नै बाउले अनि अहिले चाहिँ एबोर्सन गरेर कोखमा आएको नानीलाई चाहिँ अनि आज लिगलाइज सारा संसारमा भएको छ। त्यस कारणले गर्दाखेरि ती मानिसहरू यो संसारमा आउनु पर्दथ्यो। ती मानिसहरू कति साइन्टिस्टहरू थिए होला, ती मान्छेहरूले चाहिँ अहिले संसारको यो समस्यालाई समाधान गर्न सक्ने क्षमता भएका मानिसहरू, नानीहरू थिए होला, तर उनीहरू चाहिँ यो संसारमा नआइकन आमाको कोखमै बाउ र आमाले चाहिँ अथवा आमाले चाहिँ अनि मर्डर गरेको, हामी खुनहरू बगाएको चाहिँ अहिले पनि प्रमाण छ। अनि यो चाहिँ स्टेटले, गभर्मेन्टले चाहिँ लिगलाइज गरिदिएको छ। हेर्नुहोस्, लिगलाइज रूपमा चाहिँ आज मानिसहरू चाहिँ कोखमै मारिएको छ। हेर्नुहोस्, कोखमा मारिएको छ। त्यो मानिसहरू चाहिँ यो पृथ्वीमा आउनु पर्दथ्यो। बाइबलमा लेखेको छ, संसारको उत्पत्तिभन्दा पहिल्यै परमेश्वरले ख्रीष्ट येशूमा हामीलाई चुन्नु भएको छ। तर बाउ र आमाले चाहिँ आफ्नो समस्याको कारणले गर्दाखेरि चाहिँ, आफ्नो विभिन्न कुराले गर्दाखेरि चाहिँ त्यो नानीहरूलाई कोखमै एबोर्सन गरिन्छ, मारिन्छ, उनीहरूलाई चाहिँ खुन बगाइन्छ। हेर्नुहोस्, एउटा आमाले जसले चाहिँ आफ्नो कोखमा भएको नानीलाई चाहिँ एबोर्ट गर्न, खुन बगाउन अथवा मार्न अहिलेको चाहिँ संसार तयार भएको छ। यति दुष्ट संसार भएको छ। हेर्नुहोस्, यदि त्यो आमा, त्यो बाउ चाहिँ परमेश्वरको डर मान्ने भएको भए त्यो नानीलाई चाहिँ जस्तो अवस्थामा पनि यो संसारमा ल्याउने थियो। हेर्नुहोस्, इमेजिन गर्नुहोस्, अहिलेका हाम्रा नेताहरू, अहिलेका हाम्रो ट्रम्पहरू, हाम्रा नेताहरू चाहिँ अनि नानी के अरे उनीहरूलाई चाहिँ गर्भमै मारिएको भए के हुन्थ्यो? हेर्नुहोस्, अहिलेका साइन्टिस्टहरू, अहिलेका विद्वानहरू, अहिलेका जति पनि मान्छेहरू छन् अनि उनीहरूलाई आमाको गर्भमा मारिएको भए के हुन्थ्यो? तर आज दुःख लाग्दो कुरो, परमेश्वरमाथिको विश्वास नहुँदाखेरि यो 21औं शताब्दीमा चाहिँ इभन क्रिस्चियनहरूको बिचमा पनि यस्तो खालको दुष्टताहरू छ। हेर्नुहोस्, म सबै त म भन्दिनँ, क्रिस्चियनहरूको बिचमा पनि परमेश्वरमाथि विश्वास गर्न नसकेको कारणले गर्दाखेरि कतिवटा एबोर्सनहरू अनि हाम्रो इसाईहरूको बिचमा भइराखेको छ। हेर्नुहोस्, मिलियन मान्छेहरू आज चाहिँ नजन्मिकनै उनीहरूको चाहिँ आमाको कोखमै मारिन्छ। हेर्नुहोस्, किन भन्दाखेरि परमेश्वरमाथिको डर नभएको कारणले गर्दाखेरि, परमेश्वरमाथिको विश्वास नभएको कारणले गर्दाखेरि 21औं शताब्दीमा यति धेरै मान्छेहरूले चाहिँ मर्डर गरिराखेको छ आमाको कोखमा। हेर्नुहोस्, विभिन्न ठाउँमा हिंसाहरू भइराखेको छ, विभिन्न ठाउँमा मान्छेहरूको विचारहरू चाहिँ, थट्सहरू चाहिँ एकदमै अनि दुष्टताले भरिराखेको छ। हेर्नुहोस्, यो किन भन्दाखेरि मानिसहरूले परमेश्वरमाथि विश्वास गर्न छाडे, नैतिकताहरू हराएर गएको छ। त्यहाँनिर बाइबलमा लेखेको छ, मूर्खले आफ्नो मनमा भनेको छ परमेश्वर छैन भनेर भनेको छ भनेर बाइबलमा लेखिएको छ। अनि तलतिर के लेखेको छ भन्दाखेरि उनीहरू चाहिँ दुष्ट हुन्छन्, उनीहरू चाहिँ हिंसाले भरिएका हुन्छन् भनेर लेखिएको छ। हेर्नुहोस्, तपाईँ र मेरो हृदयमा हामीले परमेश्वरलाई विश्वास गर्न छोडेकै दिनमा के हुन्छ भन्दाखेरि हाम्रो हृदय चाहिँ दुष्टताले भरिन्छ। हेर्नुहोस्, तपाईँ र मलाई एबोर्सन गर्नु, तपाईँ र मलाई अर्काको अन्याय गर्नु, तपाईँ र मलाई केही जस्तो पनि लाग्दैन। हाम्रो हृदयमा अनि त्यो प्रकारको विचारहरू आउँदछ। हेर्नुहोस्, अनि यो नोहाको समयमा त्यस्तै मान्छेहरू थिए, तर एकजना व्यक्ति नोहा थिए जसले परमेश्वरमाथि विश्वास गर्दथे। अनि परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दाखेरि उसले धर्मी जीवन जिएको थियो। हेर्नुहोस्, तपाईँ र म आफै असल बन्न सक्दैनौँ। धेरै मान्छे असल हुने कोसिस गर्दछ, मान्छेको नजरमा असल देखिँदछ कतिजना मान्छेहरू, तर जबसम्म तपाईँ र मैले साँचो परमेश्वरमाथि विश्वास गर्दैनौँ तबसम्म तपाईँ र मैले असल बन्न सक्दैनौँ। धार्मिकतामा हामी जीवन जिउन सक्दैनौँ। यो नोहा परमेश्वरलाई विश्वास गर्दथे, त्यसको फलस्वरूप चाहिँ उनी चाहिँ अरू जस्तो दुष्ट थिएनन्। त्यो बेलाका मान्छे जस्तो ऊ चाहिँ धार्मिकतामा जीवन जिएको थियो, पवित्रतामा जीवन जिएको थियो, परमेश्वर सँगसँगै ऊ चाहिँ हिँडिराखेको थियो। अनि परमेश्वरले यो नोहालाई चाहिँ त्यो सङ्कटबाट चाहिँ एउटा जहाज बनाएर चाहिँ सुरक्षा गरेको मैले तपाईँहरूको बिचमा धेरैपल्ट भनेको छु। हेर्नुहोस्, अनि यहाँनिर लेख्दछ, विश्वासद्वारा नोहाले चाहिँ धर्मी काम गरे, विश्वासद्वारा नोहाले जहाज बनाए, विश्वासद्वारा परमेश्वरले नोहालाई देखाउनु भयो, परमेश्वर नोहासँग बोल्नुभयो, विश्वासद्वारा चाहिँ उसले चाहिँ जहाज बनाए भनेर चाहिँ लेखिएको छ। नोहाको उदाहरण दिएको छ। हेर्नुहोस्, त्यसकारण यहाँनिर मैले आज अब्राहमको बारेमा मलाई केही कुराहरू भन्न मन लागेको थियो, अब्राहमको विश्वासको बारेमा। अहिलेको यहुदीहरू, अहिलेको इजरायलीहरू अब्राहम एउटा अब्राहमको सन्तान हो। हेर्नुहोस्, अब्राहमले विश्वास गरे अनि 100 वर्षको उमेरमा एउटा छोरा इसहाक जन्माए। अनि अहिले उनीहरूको सङ्ख्या चाहिँ, यहुदीहरूको सङ्ख्या, इजरायलीको सङ्ख्या सारा संसारमा आकाशको तारा सरह चाहिँ छरिएर बसेको छ। हेर्नुहोस्, एउटा व्यक्तिको विश्वासको कारणले गर्दाखेरि। हेर्नुहोस्, त्यसकारण यहाँनिर अब म अन्त गर्न चाहन्छु। पछि कुनै बेलामा यो एउटा सिरिजको रूपमा तपाईँहरूको बिचमा म यदि परमेश्वरले अगुवाई गर्नुभयो भने, मौका मिल्यो भने म आउनेछु। हेर्नुहोस्, आज यहाँनिर विश्वासको उदाहरणहरू तपाईँ र मैले देख्यौँ। ती मान्छेले परमेश्वरलाई विश्वास गरे अनि सङ्कटहरूबाट उनीहरू चाहिँ स्थिर बने, सङ्कटमा पार तरेर आए। ती मान्छेले परमेश्वरलाई विश्वास गरे, धार्मिकताको जीवन जिए। ती मान्छेले परमेश्वरलाई विश्वास गरे अनि सङ्कटहरू आउँदाखेरि पनि उनीहरू स्थिर बने। ती मानिसहरूले परमेश्वरलाई विश्वास गरे अनि उनीहरू जिउँदै उठाइए, उनीहरूलाई मृत्यु देख्नु परेन। ती मानिसहरूले परमेश्वरलाई विश्वास गरे अनि उनीहरूलाई चाहिँ उत्तम बलिदान परमेश्वरलाई चढाए, परमेश्वरले उनीहरूलाई ग्रहण गर्नुभयो, आशिषहरू दिनुभयो। हेर्नुहोस्, यहाँनिर अलिकति एउटा खण्ड पढेर म यहाँनिर अन्तिम अन्तिममा जानेछु। उनीहरूले विश्वास गरेको कारणले गर्दाखेरि उनीहरूले मृत्यु रोजे भनेर भनेको छ। हेर्नुहोस् यहाँनिर, होइन, 33 पददेखि तल, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, बाई फेथ, विश्वास, उनीहरूको हृदयमा विश्वास थियो, उनीहरू यति शक्तिशाली भए कि उनीहरूले राज्यहरू कब्जा गरे। परमेश्वरमाथिको विश्वासको कारणले गर्दाखेरि हामी बाइबलमा देख्दछौँ धेरै राजाहरूले, धेरै वीर मान्छेहरूले चाहिँ परमेश्वरमा यति विश्वास गर्दथे, त्यो विश्वासको परिणाम स्वरूप चाहिँ उनीहरूलाई चाहिँ यति वीर भए, उनीहरूले राज्यहरू कब्जा गरे, होइन। गिदोनको बारेमा, बाराकको बारेमा, सिम्सोनको बारेमा, यिप्तहको बारेमा, दाउदको बारेमा, सुलेमानको बारेमा, अगमवक्ताहरूको विषयमा भरिन मलाई समय छैन भनेर यहाँ लेखेको छ। जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहको मुखलाई थुनिदिए, विश्वासद्वारा सिंहको मुखलाई थुनिदिए, आगोको ज्वालाहरू निभाए। दानियललाई सिंहको खोरमा हालिएको थियो, परमेश्वरमाथिको विश्वासले गर्दाखेरि सिंहको मुखलाई थुनियो स्वर्गदूत आएर, बाइबलमा लेखिएको छ। आगोको ज्वालामा शद्रक र मेशक र अबेदनगो भन्ने व्यक्तिलाई आगोको ज्वालामा फ्याँकिएको थियो। विश्वासमाथि यति साह्रो विश्वास थियो परमेश्वरमाथि, त्यो विश्वास गरेको कारणले गर्दाखेरि नबूकदनेसर भन्ने राजाले उनीहरूलाई चाहिँ आगोको ज्वालामा फालिदियो, ठुलो दन्केको आगोमा। अनि त्यहाँनिर उनीहरू आगोको ज्वाला उनीहरूले निभाए, त्यहाँनिर उनीहरू मरेनन्, त्यहाँबाट चाहिँ उनीहरू जिउँदै निस्केर आए, होइन? तरवारका धारहरूबाट उम्के, कमजोरहरू चाहिँ बलिया भए। यदि आज तपाईँ र म कमजोर छौँ भने, तपाईँ र म बिमार छौँ भने, तपाईँ र म हाम्रो भावनामा, विश्वासमा, हाम्रो जीवनमा, हाम्रो अनि हरेक क्षेत्रमा हामी कमजोर छौँ भने, गरिब छौँ भने, यहाँ लेखेको छ विश्वासद्वारा उनीहरू बलिया भए भनेको छ। युद्धमा वीर भए। हामी डरपोक छौँ भने आज विश्वास, परमेश्वरमाथिको विश्वासद्वारा चाहिँ तपाईँ र म वीर, हामी चाहिँ युद्धमा वीर हुन सक्छौँ। विदेशी फौजलाई भगाए, यति सुरवीर भए उनीहरू परमेश्वरमाथिको विश्वासद्वारा। स्त्रीहरूले आफ्ना मरेका पतिहरूलाई पुनरुत्थानद्वारा जीवित पाए भनेको छ। हेर्नुहोस्, उनीहरूको पतिहरू मरे, तर ती स्त्रीहरूले परमेश्वरमाथि यति भरोसा गरे, विश्वास गरे, त्यो मरेका पतिहरू चाहिँ बौरेर उठे, बाइबलमा लेखिएको छ। हेर्नुहोस्, यो सत्य घटनाहरू होइन। अनि यहाँनिर लेखिएको छ स्त्रीहरूले त्यस पछाडि अरूहरूले मृत्युलाई अझ उत्तम जीवन प्राप्त गर्नलाई छुटकारालाई इन्कार गरेर बरु शास्तिहरू भोगे, होइन? उनीहरूले परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ मृत्यु रोजे। उत्तम बौरी उठाएपछि प्राप्त गरौँ भनेर चाहिँ उनीहरूले चाहिँ मर्नलाई चाहिँ उनीहरू रोजे, उनीहरूले मृत्यु रोजे, हाँसी हाँसी मर्न तयार भए उनीहरू चाहिँ। परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दाखेरि उनीहरू हाँसी हाँसी मर्न तयार भए भनेर लेखेको छ, ताकि उत्तम बौरी उठाइ प्राप्त गरौँ, पछिको जीवन, बौरी उठेको जीवन चाहिँ उत्तम होस् भनेर चाहिँ उनीहरू मृत्युलाई रोजे। उनीहरूलाई चाहिँ उनीहरूको लागि चोइस दिएको थियो, तिमीहरू मर्छौ कि तिमीहरू चाहिँ जिउँदछौ भनेर चाहिँ चोइस दिएको थियो। अनि उनीहरूले चाहिँ आफ्नो विश्वासलाई इन्कार गरेर उनीहरू हाँसी हाँसीकन चाहिँ मृत्युलाई रोजे, उनीहरू मर्न तयार भए। हेर्नुहोस्, मर्नको लागि पनि विश्वास चाहिने रहेछ, परमेश्वरमाथिको विश्वास, मर्न तयार भए उनीहरू चाहिँ। अरूहरूले गिल्ला, कोर्राबाजी, बन्धन, कैद पनि भोग्नु पर्यो। तिनीहरू ढुङ्गाले हानिए, तिनीहरू करौतीले चिरिए, तिनीहरू तरवारले मारिए, भेडा र बाख्राका छालाहरू लगाएर उनीहरू कङ्गाल भई क्लेश र दुःखको साथ पाएर तिनीहरू संसारमा यताउति डुले। संसार तिनीहरूको निम्ति योग्य थिएन। मरुभूमि, पहाडहरू, गुफाहरू र पृथ्वीका ओडारहरू हुँदो तिनीहरू घुमी हिँड्नु पर्यो। विश्वासद्वारा चाहिँ उनीहरू एकदमै यस्तो खालका दुःखहरू पाए। उनीहरू येशूलाई विश्वास गरेको कारण, परमेश्वरलाई विश्वास गरेको कारण ढुङ्गाले हानिए, करौतीले चिरिए, तरवारले मारिए। उनीहरूले चाहिँ यति साह्रो गरिब भए कि उनीहरूले भेडा बाख्राको छालाको लुगा लगाए, कङ्गाल भए उनीहरू चाहिँ। अहिले पनि इटलीमा चाहिँ, इटलीको सहर छ त्यहाँनिर, अनि त्यो सहरको मुनि चाहिँ ओडारहरू छ हेर्नुहोस्। अनि त्यो ओडारहरू चाहिँ, अनि सायद अब त्यो ओडारहरू चाहिँ अहिलेसम्म पनि छ भनेर एउटा इटलीको साथीले मलाई भन्नुभएको थियो। अनि मुनि चाहिँ पुरा बङ्करहरू, त्यो ओडारहरू छ, खनेको छ, माथि चाहिँ सहर छ, अन्डरग्राउन्ड छ। अनि त्यो सहर चाहिँ, त्यो मुनिको ओडार चाहिँ क्रिस्चियनहरूले खनेको हेर्नुहोस्। त्यो बेलामा क्रिस्चियनलाई सताइँदाखेरि चाहिँ उनीहरूले मुनि जमिन मुनि ओडारहरू खनेर चाहिँ अनि यतिसम्म कि अनि कोही कतिजना त ती जन्मे ती उनीहरूको मृत्यु भयो हेर्नुहोस्। उनीहरूको जीवनकालभरि उनीहरू ओडारमा बसे, उनीहरू बाहिर निस्केनन्। उनीहरू बाहिर निस्किन्थे खानेकुराहरू लिनका लागि, उ गर्नका लागि, तर उनीहरूले जीवनभर ओडारमा चाहिँ उनीहरूले बिताएको कुराहरू हामीले इतिहासमा देख्दछौँ। येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि उनीहरू मर्न तयार भए। संसार उनीहरूको लागि योग्य थिएन, होइन? उनीहरू चाहिँ मरुभूमिमा, पहाडहरूमा, गुफाहरूमा, ओडारहरूमा चाहिँ बस्नु पर्यो, घुमन्ते फिरन्ते भएर अनि चाहिँ उनीहरू बस्नु पर्यो। परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि यति दृढ विश्वास उनीहरूको जीवनमा थियो। अनि आज यो प्रकारको सङ्कट आउँदाखेरि तपाईँ र मेरो अवस्था के हुन्छ? आज तपाईँ र म यो प्रकारको अवस्थामा बस्नु पर्यो भने के तपाईँ र म तयार छौँ? आज मण्डली तयार छ, आज चर्चहरू तयार छ, आज इसाई तपाईँ र म तयार छौँ? यो प्रकारको सङ्कटहरू आउँदाखेरि तपाईँ र मैले साँच्चै त्यतिखेर चाहिँ विश्वास गरेर चाहिँ हामी स्थिर बन्न सक्दछौँ? हामी त्यति परमेश्वरलाई विश्वास गर्न सक्दछौँ कि हाम्रो जीवनमा मृत्यु आउँदाखेरि, मानिसहरूले हामीलाई गिल्ला गर्दाखेरि, निन्दा गर्दाखेरि, समाजले हामीलाई चाहिँ त्यो बेलामा खेद्दाखेरि, तपाईँ र मैले जबलाई लस्ट विश्वास गरेको कारणले गर्दाखेरि काममा तपाईँ र मेरो पदोन्नति गरेर कतिपल्ट भएको उदाहरण छैन, होइन? जब लस्ट गर्नु परेको अवस्थाहरू छ। काममा चाहिँ हामीले हाम्रो बिजनेसहरूमा विभिन्न ठाउँमा हामीले कम्प्रोमाइज नगरेको कारणले गर्दाखेरि कतिपल्ट चाहिँ हामीलाई चाहिँ घाटाहरू भएको कुराहरू हामी देख्दछौँ। संसार तिनीहरूको लागि योग्य थिएनन् भनेर भनेको छ। के आज तपाईँ र म तयार छौँ? यो प्रकारको विश्वास, परमेश्वरमाथिको विश्वास आज मण्डलीसँग छ कि छैन?
आज इसाईहरूसँग छ कि छैन, तपाईँ र मसँग छ कि छैन, यो महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, यदि आज यो विश्वास तपाईँ र मेरो जीवनमा छैन भने एक दिन यस्तो खालको दिन आउँदछ यही पृथ्वीमा, यही तपाईँ र म जिउँदो हुँदाखेरि तपाईँ र म पछि पनि हट्न सक्दछौँ, कम्प्रोमाइजहरू गर्दछौँ। आज इसाईहरू, विश्वासीहरू व्यभिचार गर्दछन्, मण्डलीमा भ्रष्टाचारहरू गर्दछन्, एकदमै उनीहरूको हृदय दुष्टताले भरिराखेको छ, मण्डलीमा कम्प्रोमाइज छ। कतिजना त होइन व्यभिचारले मण्डलीमा भरेको छ। कतिपल्ट मैले एउटा आँकडा मैले पढेको थिएँ, अमेरिकामा लगभग 40 to 60% Christian बिहा गरेका क्रिस्चियनहरू चाहिँ एक आपसमा व्यभिचार गर्छन् अरे। हेर्नुहोस्, व्यभिचार गर्छन् अरे। युथहरूको त कुरै छाडिदिनुहोस्। हेर्नुहोस्, कतिजना पास्टर्सहरू, लिडर्सहरू वर्षौँ क्रिस्चियन भएर उनीहरूले प्रचार गरेर विश्वासबाट तर्केर गएको कुरा अघि मैले गरेको थिएँ, आँकडाले देखाइराखेको छ। हेर्नुहोस्, भ्रष्टाचारहरू भइराखेको छ, कम्प्रोमाइजहरू भइराखेको छ। हेर्नुहोस्, अनि आज विश्वास चर्चहरूमा हराएर गएको छ, परमेश्वरप्रतिको विश्वास मण्डलीभित्र, चर्चभित्र हराएर गएको छ। यो दुःख लाग्दो कुरा हो। हेर्नुहोस्, आज तपाईँ र मैले, अनि त्यस कारणले गर्दाखेरि आज हामीमा त्यो पहिलो विश्वास हुनु पर्यो, अनि आउने जेनेरेसनहरूलाई चाहिँ हामीले त्यो विश्वास चाहिँ हामीले कम्युनिकेट गर्नुपर्ने हुन्छ, सार्नुपर्ने हुन्छ। हेर्नुहोस्, आज मण्डली यहाँनिर चुकेर गएको छ। मण्डली सतावटमा पर्यो भने, भोलि गएर सङ्कटमा पर्यो भने आज पछि हटिराखेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज यो कोरोना भाइरस जस्ता कुराहरू आउँदाखेरि, विभिन्न प्रकारको सङ्कटहरू आउँदाखेरि आज धेरै इसाईहरू चाहिँ पछि हटेका छन्, सतावटमा परेर अथवा उनीहरू चाहिँ प्यानिक भएर बसिराखेका छन्। कारण के हो भन्दाखेरि परमेश्वरप्रतिको विश्वासमा कमजोर भएको कारणले गर्दाखेरि। त्यसकारण म तपाईँलाई उत्साह दिन चाहँदछु, म तपाईँलाई आग्रह गर्न चाहँदछु, विशेष गरिकन यो समय म जति पनि हेर्दै गर्नुभएका र पछि हेर्नुहुने इसाई, प्रत्येक इसाई मात्र होइन, अगुवाज्यूहरूलाई, पास्टर्सज्यूहरूलाई, अगुवाज्यूहरूलाई म आग्रह गर्न चाहँदछु। हेर्नुहोस्, आज हाम्रो मण्डलीमा, आज हाम्रो चर्चहरूमा हामी चाहिँ अनबिलिभिङ बिलिभर्सहरू भएर बसेका छौँ। परमेश्वरलाई विश्वास नगर्ने, परमेश्वरको वचनलाई विश्वास नगर्ने इसाईहरू, बिलिभर भनेर भनिन्छ, इसाईहरू भनेर भनिन्छ, तर कस्तो भन्दाखेरि त्यहाँनिर लियोनार्ड रेभेनहिल भन्ने व्यक्तिले उसको एउटा किताबमा भनेको छ, हामी चाहिँ अनबिलिभिङ बिलिभर्सहरू अरे, परमेश्वरलाई विश्वास नगर्ने, उहाँको वचनमाथि विश्वास नगर्ने विश्वासीहरू भएर बसेका छौँ। हेर्नुहोस्, आज तपाईँ र मेरो जिम्मेवारी छ, तपाईँ र मैले चाहिँ विश्वास, तपाईँ र मैले चाहिँ इम्पार्ट गर्नु परेको छ मण्डलीमा, हाम्रो समाजमा, हाम्रो वरिपरि चाहिँ। अनि त्यो विश्वासमा चाहिँ परमेश्वरमाथि भरोसा र विश्वास गरेर चाहिँ हामीले चाहिँ धार्मिकताको जीवन, पवित्रताको जीवन, इमान्दारिताको जीवन, परमेश्वरलाई चाहेको जस्तो जीवन, परमेश्वरलाई खुसी बनाउने जीवन तपाईँ र मैले जिउन आवश्यक छ। त्यो चाहिँ विश्वासद्वारा, परमेश्वरमाथिको विश्वासद्वारा मात्र आउँदछ। हेर्नुहोस्, तपाईँ र मेरो सिद्धान्तद्वारा, आइडियाद्वारा, बाइबल कलेजको थियोलोजीहरूद्वारा त्यो आवश्यक छ, तर त्यहाँद्वारा आउँदैन। हेर्नुहोस्, विश्वास कसरी आउँदछ? म केही समय 1-2 मिनट भनेर चाहिँ म अन्त्य गर्नेछु। विश्वास सुनाइद्वारा आउँछ। सुनाइ परमेश्वरको वचन रेमा, ग्रिकमा रेमा भनेर भन्दछ, रेमाद्वारा आउँदछ भनेर चाहिँ लेखिएको छ हिब्रू रोमी 10:10 9 र 10 रेमाद्वारा, लोगसद्वारा होइन। लोगस भनेको चाहिँ लेखिएको बाइबलको वचन हो, तर जब हाम्रो जीवनमा रेमा, स्पोकन वर्ड आउँदछ अनि हाम्रो जीवनमा विश्वास आउँदछ। जस्तै उदाहरणको लागि अब्राहमको उदाहरण म तपाईँलाई दिन्छु। अब्राहम मूर्ति पूजक थिए, उर देशमा बसिराखेका थिए। एक दिन परमप्रभु परमेश्वर अब्राहम कहाँ देखा पर्नुभयो। कसरी थाहा छैन, सायद ड्रिममा, सपनामा, भिजनमा कसरी देखा पर्नुभयो। परमेश्वरले भन्नुभयो देखा परेर, यो ठाउँ छोड, आफ्नो कुटुम्ब छोड, नातागोता छोड, मैले देखाएको ठाउँमा जा भनेर परमेश्वरले चाहिँ सर्वशक्तिमान परमेश्वर यहोवा परमेश्वर अब्राहम कहाँ देखा पर्नुभयो। अनि त्यहाँदेखि चाहिँ अब्राहम चाहिँ तुरन्त सबै कुराहरू छोडेर चाहिँ ऊ चाहिँ यात्रा गर्न तत्पर भए। अब्राहमको जीवनमा पटक पटक परमप्रभु परमेश्वर देखा पर्नुभयो। अनि उसको जीवनी हेर्दाखेरि अब्राहम धेरैपल्ट ऊ चाहिँ लडेको छ, अविश्वासले भरिएको छ, धेरैपल्ट ऊ चाहिँ विश्वासमा हल्लिएको छ। तर परमप्रभु परमेश्वर यहोवा परमेश्वर अथवा सर्वशक्तिमान परमेश्वर अब्राहम कहाँ देखा पर्नुभयो र परमेश्वर यसरी भन्नुभयो भनेर भनेको छ। रेममा, हिब्रूमा यसलाई दबार भनेर भन्दछ। परमेश्वर जब अब्राहमको जीवनमा देखा पर्यो अनि उसलाई चाहिँ उसको जीवनमा, उसको हृदयमा विश्वास आयो। हेर्नुहोस्, अनि उसले चाहिँ धार्मिकताको जीवन जियो। अनि त्यहाँदेखि फेरि परमेश्वर देखा पर्यो, उसको जीवनमा विश्वास बढ्दै गयो। अनि अन्तमा चाहिँ 100 वर्षको उमेरमा उसले आफ्नो छोरा, प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो, छोरा इसहाकलाई जन्मायो। अनि आज बालसरी, आकाशको तारासरी उसका सन्तानहरू यहुदीहरू यही पृथ्वीमा जिएका प्रमाणहरू तपाईँलाई मैले पाउँदछौँ। हेर्नुहोस्, त्यसकारण आज तपाईँले मेरो जीवनमा परमेश्वरप्रति विश्वासमा बढ्दै जानका लागि रेमा, परमेश्वर चाहिँ हामीसँग बोल्नु पर्यो।
परमेश्वरको उहाँको वचनद्वारा परमेश्वर हामीसँग पवित्र आत्माद्वारा चाहिँ हाम्रो हृदयमा रेमा आउनु पर्यो। स्पोकन वर्ड, विश्वास सुनाइद्वारा आउँछ, सुनाइ रेमाद्वारा, परमेश्वरको वचनद्वारा आउँदछ। जब तपाईँ र मैले यहाँ परमेश्वरको वचन बाइबल अध्ययन गर्दछौँ, परमेश्वरको बारेमा हामीलाई इन्फर्मेसनहरू आउँदछ। त्यो बाइबल चाहिँ लोगोस हो, लेखिएको वचन हो, धर्मशास्त्र चाहिँ बाइबल चाहिँ। अनि त्यो लेखिएको वचन चाहिँ त्यहाँ परमेश्वरको बारेमा हामीलाई ज्ञान हुन्छ, थाहा हुन्छ, इन्फर्मेसनहरू आउँदछ। अनि पवित्र आत्माले अथवा परमेश्वरले अनि त्यो लेखिएको वचनलाई अथवा विभिन्न ड्रिमहरू, भिजनहरू, प्रोफेटिक वर्डहरूद्वारा परमेश्वरले तपाईँ र मलाई चाहिँ हामीसँग बोल्नुहुन्छ। जति परमेश्वर तपाईँ र मसँग रेमाद्वारा फ्रेस ताजा रूपमा बोल्नुहुन्छ, उति हामी विश्वासमा अगाडि बढ्दै जानेछौँ। हेर्नुहोस्, त्यसकारण यो विश्वासको बारेमा हामी अझै अरू केही कुराहरू हामी पछि हेर्दै जानेछौँ। हुन्छ, यो समय विशेष गरेर येशुवा न्यू लाइफलाई म धन्यवाद दिन चाहन्छु। समय निकै गइसकेको छ। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु जसले अहिलेसम्म एकदमै धैर्य गरेर हेरिदिनु भयो। तपाईँहरू सबैजनालाई मेरो जय मसीह, धन्यवाद। जय मसीह सबैजनालाई।